बयली खिल्छ जुनेली रात सम्झना बोकेर, बयली खुल्छ जुनेली रात सम्झना बोकेर, पीडाका आँसु शीत झैँ झर्छन् रोकिन्न रोकेर, पीडाका आँसु शीत झैँ झर्छन् रोकिन्न रोकेर। रबाफ कहिले अभाव कहिले भोग्दछ यो मन, रबाफ कहिले अभाव कहिले भोग्दछ यो मन, सिक्नु छ कति हेरेर यहाँ सम्भव छ भोगेर। नमस्कार। गैर आवासीय नेपाली संघ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रमको 27औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 27औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीले सधैँ जस्तै विभिन्न देशहरूबाट सर्जकहरूका नयाँ नयाँ सिर्जनाहरू यहाँहरूलाई सुनाउन तयार भइसकेका छौँ। सर्वप्रथम म यहाँहरूलाई आज उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरूको एकदम छोटकरीमा परिचय गर्न गइरहेको छु। हामीलाई सधैँ जस्तै अत्यन्त माया गरेर विभिन्न देशहरूबाट हामीलाई हेरेर प्रतिक्रिया दिनुहुने सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आज नेपालबाट 5 दशकदेखि नेपाली साहित्यमा निरन्तर कलम चलाइरहनुभएका कवि तथा साहित्यकार बद्रि भिखारीजी ज्यू चाहिँ अतिथि साहित्यकारको रूपमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
त्यस्तै गरी साउदी अरबबाट लामो समयदेखि नेपाली भाषा साहित्यको अनवरत सेवा गरिरहनुभएका साहित्यकार, अनुवादक तथा कवि पन्च विस्मृतजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पञ्चजी, हजुरको म्युट छ, अनम्युट गरेर सबैलाई सुनाइदिनु होला। यहाँले बोलेको सुन्न सकेनौँ हामीले, फेरि पनि सुनेकै छैनौँ हजुरलाई। ठिक छ, यहाँले मिलाउँदै गर्नुहुन्छ। उहाँ चाहिँ साउदी अरबबाट हुनुहुन्छ। त्यस्तै गरी मलेसियामा रहेर लामो समयदेखि नेपाली भाषा साहित्यको निरन्तर सेवा गरिरहनुभएका अर्का कवि तथा साहित्यकार दीनदुखी जन्तरेजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
सेवा र नमस्कार सबैलाई, सम्पूर्णलाई।
त्यस्तै गरी इजरायलमा रहेर नेपाली भाषा साहित्यमा सेवा गरिरहनुभएकी कवि तथा साहित्यकार सिन्धु पौडेल गौतमजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुरहरू सम्पूर्णमा नमस्कार।
त्यस्तै गरी साइप्रसमा रहेर नेपाली भाषा साहित्यको अत्यन्तै सेवा गरिरहनुभएकी र भर्खरै यो कविता प्रतियोगितामा द्वितीय हुनुभएकी हाम्रो साइप्रसबाट विविधता भारतीजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। साहित्यिक नमन अर्पण गर्दै सम्पूर्णमा साहित्यिक नमन भन्न चाहन्छु। मैले आवाज एकदमै मधुरो सुनेको छु, केही आवाज सुनेको छैन।
ए, सुन्नु भएको छैन? हामी सुनिरहेछौँ यहाँलाई। आवाज, यहाँको आवाज पनि सानो भएको हुनसक्छ, बढाउन सक्नुहुन्छ। हामीले यहाँलाई एकदम राम्ररी सुनिरहेछौँ।
हार्दिक धन्यवाद जानकारीको लागि। म विविधा भारती साइप्रसदेखि आज जोडिएको छु।
ल, धन्यवाद। हामी पछि अब पक्कै पनि यहाँसँग कुराकानी पनि गर्छौँ र यहाँका कविता पनि सुन्छौँ। सर्वप्रथम म आजका हाम्रा अतिथि साहित्यकार बद्रि भिखारीज्यूको कविताबाट कार्यक्रमको आरम्भ गर्न चाहन्छु। बद्रि सर, यहाँको कविता सुनौ।
नमस्कार यहाँ सबैलाई। आज कविताको सुरुवात प्रेमबाटै गरौँ होला।
हजुर सर, अगाडि बढ्नुहोस्।
प्रेमबाटै गरौँ, किनभने सुरुवात प्रेमबाट गर्दा अन्तिममा पनि प्रेमबाटै अन्त्य हुन होस्, त्यो कामना गरौँ।
हजुर सर।
मैले सानो यो प्रेम कविता, तिमीले राम्रो भनेपछि, यो मेरो कविताको शीर्षक हो। तिमीले राम्रो भनेपछि मेरो ऐना हेर्ने क्रम बढ्यो।
असीमित इच्छाहरू उम्रिए, अथाह चाहहरू फैलिए, ओठसम्मै छचल्कियो खुसी, कल्पनाको यानमा सैर गरिरह्यो मन, तिमीले राम्रो भनेपछि। आफसे आफ प्रेमका ज्वार भाटा उठ्न थाले,
आहा।
आफसे आफ प्रेमका ज्वार भाटा उठ्न थाले, सधैँ बिजाइरहने काँडाहरू कोमल, अत्यन्त कोमल लाग्न थाले, तिमीले राम्रो भनेपछि। उज्यालिँदै बल्यो उमङ्गको दियो, उज्यालिँदै बल्यो उमङ्गको दियो, उचालिँदै गयो जिजीविषाको धरोहर, साटिए खुसीमा पीडाहरू, जीवनले लय समाउँदै गयो,
आहा।
तिमीले राम्रो भनेपछि। बाँकी उज्यालो पर्खिएर अझै हेर्दैछु आकाश, तर यतिका समय बेहिसाब बेखुस बाँचे, म राम्रै रहेछु त, तिमीले उहिल्यै मलाई राम्रो भन्नु पर्दैन थियो। धन्यवाद।
आहा, साह्रै मिठो अनि भाव त्यस्तै। प्रेम भनेपछि सबैलाई मनपर्ने कुरा नै हो। एकदमै सुन्दर कविताको लागि हार्दिक आभार। अब हामी नेपालबाट एकैचोटि साउदी अरबतिर जान्छौँ, पन्च विस्मृतजीका कविताहरू सुन्छौँ। पञ्चजी, हजुरको साउन्ड सुनिएको थिएन अघि, अब सुन्न सक्छौँ कि भन्ने आशा गरेका छौँ। पञ्चजीलाई देखिएन, ठिक छ। हामी अब मलेसियातर्फ लागौँ। हाम्रो दिलदुखी जन्तरेजीको कविता सुनौँ, अनि त्यसपछि फेरि पञ्चजीको कवितामा आउँछौँ हामी। दिलदुखीजी।
हजुर, धन्यवाद तपाईँलाई।
ल, हामीलाई कुन कविता सुनाउनुहुन्छ, कस्तो कविता सुनाउनुहुन्छ? ल, हामी आतुर छौँ यहाँको कविता सुन्न।
कविता छोटो सुनाउँछु। तपाईँले अघि मेरो कहानी भनेको थिएँ।
हजुर, हुन्छ हुन्छ, अगाडि बढ्नुहोस्। ठिक छ, अगाडि बढ्नुहोस्।
मेरो कविताको शीर्षक हो परदेशी।
हजुर।
अनिन्दो छु म, अनिन्दो छु म, रातभर निन्द्रा लागेन, कोठाभरि मृत्युको गीत बजिरह्यो, भोलि हुने बिहान बिहानसँगै बिउजिन भने, अलार्मले उठाउन सकेन भने, रातभर निन्द्रा लागेन, रातभर निन्द्रा लागेन। धन्यवाद।
प्रवासमा हुनुहुन्छ, छोटैमा पनि सुन्दर बिम्बहरू छन् र आफैमा पूर्ण छ कविता। हार्दिक आभार यहाँलाई सुन्दर कविताका लागि। अब इजरायलतर्फ जानु पर्यो, एकैचोटि मलेसियाबाट इजरायलतर्फ। सिन्धुजी, यहाँले हामीलाई के सुनाउनुहुन्छ अब यो पहिलो चरणमा?
नमस्कार, म सिन्धु पौडेल, मेरो नेपाल घर चितवन र अहिले म इजरायलमा कार्यरत छु विगत 11 वर्षदेखि। आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम प्रवासी प्रवाहको 27औं शृङ्खलामा विशिष्ट कवि, विशिष्ट मेरा स्रष्टा कविहरूको माझमा मलाई पनि सुनौलो अवसर दिनुभएकोमा भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समिति प्रवासी प्रवाह नेपाल प्रवासी प्रवाह कार्यक्रम सञ्चालिका भगवती बस्नेतज्यू लगायत विशिष्ट कवि बद्रि भिखारीज्यू र मेरा अग्रज कविहरू पन्च विस्मृत, दिलदुखी जन्तरे, विविधता भारती, यहाँहरू सबैजनालाई मेरो हार्दिक साहित्यिक नमन। र आज मेरो कविताको शीर्षक छ, म कविता सुनाउन गइराखेको छु। मेरो कविताको शीर्षक छ लकडाउन, भोको पेट र नेताको आश्वासन।
हजुर, अगाडि बढ्नुहोस्।
बन्द कोठाको झ्याल खोलेर निहाल्छु, सकमन्न बस्ती, सुनसान सडक, जो अलिकति मसिनो आशाको त्यान्द्रो बोकेर लमतन्न सुतिरहेका छन् ज्याला मजदुरीका खाली पेटहरू र आफैमा प्रश्नको जुलुस बनेर चिच्याइरहेका छन् भोका पेटहरू र अनुनय गरिरहेका छन्, ए नेताज्यू, ए नेताज्यू, के हामी तिम्रो जनता होइनौँ र? जो चुनावताका ठुल्ठुला भाषणको झोलामा मिठा सपनाहरू बोकेर हामीलाई देखाउने तिमीहरू आज कहाँ छौ? तिम्रा झोले, चम्चे, हनुमान र आसेपासेहरू तिम्रै लोली बोली मिसाउँदै आश्वासनको पोको बोकेर हामीसँग भोट फकाउन आएका थिए नि र हाम्रो अमूल्य समय तिम्रो लागि खर्चिन बिन्ती गरेका थियौ। तिमीले मागेको समय पनि हामीले दिएकै हौँ। तिमीले मागेको समय पनि हामीले दिएकै हौँ। रिक्सा चलाएर हातमा ठेला उठाउँदै तिम्रो विलासी जीवन चलाइदिन हामीले आफ्नो पेट काटेर कर पनि तिरेकै छौँ। अहिले जीवन बन्द कोठाभित्र छ। अहिले जीवन बन्द कोठाभित्र भोकमारीमा छ। अब तिम्रो आश्वासनले बाचा पुरा गर्ने बेला भएको छैन र? कसम होला नेताज्यू, भोक लागेको छ। यति बेला कृपा गर, यति बेला कृपा गर दयानिधि, किनकि हामी भोकले छटपटिएका छौँ। हामी भोको पेट लिएर आर्तनादमा छटपटिँदा तिम्रो मन रुँदैन? हामीलाई मात्र यति बेला सहयोग गर, किनकि अहिले विश्व लकडाउनमा छ। यी भोका पेटले मात्र रोटी मागेको छ। सत्य होला नेताज्यू, अहिले हामीलाई सहयोग गर। लकडाउन पछि फेरि हामी तिमीलाई सहयोग गर्नेछौँ, फेरि उसै गरी जसरी पहिला गरेका थियौँ। हाम्रो सहयोग बिना त तिमी दरबारको सिंहासनमा कसरी पुग्थ्यौ र? हाम्रो सहयोग बिना त तिमी दरबारको सिंहासनमा कसरी पुग्थ्यौ र? धरो धर्म नेताज्यू, अहिले तिमी रोटी देऊ, हामी पछि फेरि भोट दिउँला। किनभने तिमीले चुनावको बेला दिएको आश्वासन पुरा गर्नु बाँकी नै त छ।
ल, एकदमै लकडाउन अहिलेको यो समसामयिक विषयमा लेख्नुभएका कविता यो सम्बन्धित ठाउँसम्म पुगोस् भन्ने हामी पनि आग्रह गर्छौँ। धन्यवाद यहाँलाई। पन्च विस्मृतजी, हजुरको पालो आयो अब। अघि हामी अब साउदी अरबबाट कविता सुन्छौँ पन्च विस्मृतजीको। हजुरको साउन्ड म्युट छ, अनम्युट गर्नुहोस् है। सिन्धुजी, हजुरले अलिकति के अरे कम्प्युटरलाई अलिक अगाडि ल्याइदिनुहोस् न, हजुरको टाउको मात्रै देखिएको छ, अलिकति। हो, ल भयो।
मेरो आवाज सुनिन्छ?
सुनिएको छ हजुर, अगाडि बढ्नुहोस्।
ए, यो कम्प्युटरबाट जोइन गरेको यहाँ भएन र अहिले मोबाइलमा आएको छु।
ए हजुर, अहिले चाहिँ एकदम राम्रो सुनिएको छ।
हजुर। मैले वाचन गर्न लागेको कविताको शीर्षक मैले राखेको छु, कर्पोरेट संस्कृतिले निलेको सहर। यो कवितालाई चाहिँ विदेशकै परिवेशलाई बुझेर मात्रै सुन्दाखेरि चाहिँ बुझिन्छ भन्ने खालको चाहिँ मलाई लागेको छ। म सरस्वती पढ्छु, यो निकै लामो छ। कर्पोरेट संस्कृतिले निलेको सहर। निकै नोस्टाल्जिक हुन्छु यसो बाहिर निक्लँदा, कतिसम्म खाली हुन सकेका यहाँका फुटपाथहरू। कुनै दुर्घटनामा आफ्ना भन्ने सबथोक गुमाएका पीडित झैँ अथवा अपरेसन गर्न निक्लेका मास्कधारी डाक्टरहरूको समूह जस्ता एक हुल रणहुल्ल मानिसहरूको झुन्ड नजिक या व्यस्त काठमाडौँको सडक पेटीमा रोजगारदाताको व्यग्र प्रतीक्षामा कम्मरमा डोरी र नाम्लो बेरेर बोक्दै हिँडाइरहेका दाईहरू छैनन् यहाँ, र छैनन् हजारौंको भविष्य जान्ने, आफ्नै भविष्य नजान्ने सडकका ज्योतिषी बाहरू। म खोज्दछु ठर्राका बुँद बुँद मृत्यु बेचिरहेकी कुनै एक सुदूर गाउँकी दिदीको भट्टी पसल। यसो बाहिर निक्लँदा म खोज्दछु जिन्दगीका हजार सुख दुःख, कुनै असल कालीगढले झैँ अनुहारमा कुदेर, ब्ल्याक एन्ड व्हाइट स्मृतिहरू असरल्ल भरेर, व्यस्त सहरमा हर्नहरूको कर्कश सङ्गीतमा मकै पोलिरहेकी धुवाम्मे बजारकी बजाइ, सब्जीको भाउमा सब्जीसँगै प्रतिभा बेचिरहेकी भाइरल टिकटक चेली। म खोज्दछु यो सहरमा पासपोर्ट च्यापेर बेहिसाब लखतरान भएर कर्तव्यको बोझले पिल्सिएर व्यवस्था या रहर दर्शन मीमांसाले रिङ्गटा चलेर फनफनी सहरभरि घुमिरहेका श्रमका धनी युवा, कतिसम्म खाली हुन सकेका यहाँका फुटपाथहरू। कहाँ छन् यहाँका चोक र चिया पसलहरूमा राजनीतिको सरुवा रोग लागेका झोले झम्टे चाकरीबाज बौद्धिकता पीडित अनुहार? तर विशाल हाइवेहरूमा मर्सिडिज हाँकिरहेका अमिर मान्छेका तनावयुक्त अनुहारमा मेरो गाउँको सन्तोषको मुस्कान कहाँ छ? सस्ता व्यापारी र प्लास्टिक मुस्कानहरूमा मेरो गाउँको छिमेकीका निस्वार्थ सद्भावको झल्को कहाँ छ? कुनै पार्कहरूमा, कुनै इन्डियन या बङ्गाली बुफेहरूमा अनुहारभन्दा ठुलो चस्मा लगाएर हिजो अस्तिका भाइहरूले साहुको ऋण र बच्चा बच्चीको स्कुलका फीका कुरा, श्रीमतीका पहाड जस्ता सपनाका कुरा, तर्साउने सपना जस्तो आफ्नो वर्तमानको कुरा नफतफताइरहेको समय कहाँ छ? पैसाको शास्त्र नघोकेका युवाहरू पैसाको बोट हेर्दै आफ्ना 3 दशक गुजार्छन् यही सडकमा। वारेन बफेट, बिल गेट्स र ज्याक माका सपनाहरू बोकेर, विनोद चौधरी, जीवा लामिछाने र अनिल केशरी शाहका सपना बोकेर कमाइ मात्र नेपाली गर्छन्, कमाइ मात्र नेपाली हिँड्न पाउँछन् यो विदेशी सहर सडकमा, यो विदेशी सहरमा। इन्सेक्युरिटी, त्रास र डिप्रेसनमा बाँचेको यो सहर, यहाँको सहर पुँजीवादी समाजको हो, कर्पोरेट संस्कृतिको हो। धन्यवाद।
यति धेरै बिम्बहरू अनि एकदमै सर्लक्कै त्यहाँको जीवन उतार्नु भएको छ।
मिठो कविता।
कति थरी नेपाली टिकटकदेखि लिएर त्यहाँका सडकका कुराहरू देखेर अब यो कवि भन्ने कुरा यस्तै हो, रवि नपुगेको ठाउँमा पनि कवि पुग्छन् भने जस्तै यहाँका भावहरू अत्यन्तै गहिरो लाग्यो। धन्यवाद यहाँलाई। फेरि आउँछु दोस्रो राउन्डमा फेरि अर्को कविता सुन्नको लागि। अब म साइप्रसतिर लागेँ। विविधता भारतीजीको कविता सुन्छौँ अब हामी। के सुनाउनुहुन्छ विविधताजी?
मैले कविता नै सुनाउ क्यारे, सबैजनाले कविता नै सुनाउनु भयो भने केही सुन्दर सुन्दर कविताहरू सुन्ने अवसर मिल्यो। हार्दिक धन्यवाद दिन चाहन्छु। र म कार्यक्रमतर्फ जान चाहन्छु। भाषा साहित्य संस्कृति तथा सम्पदा सम्वर्धन समिति गैर आवासीय नेपाली सङ्घद्वारा आयोजित आजको यस साहित्यिक कार्यक्रममा उपस्थित प्रमुख अतिथिगण लगायत विभिन्न देशबाट उपस्थित साहित्यिक अनुरागी साथीहरू, साथै यस कार्यक्रमलाई देश विदेशबाट फेसबुक लाइभ मार्फत हामीलाई हेरी बस्नुहुने सम्पूर्ण स्रष्टा सर्जकहरूमा आभार व्यक्त गर्दै मलाई यस कार्यक्रममा जोडिएर कार्यक्रममा मेरा रचनाहरूलाई वाचन गर्ने अवसर दिनुभएकोमा सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु। र पहिलो चरणको यो बसाइमा मैले एउटा कविता वाचन गरेर यस साहित्यिक मनोरञ्जन दिने जमर्को गर्नेछु र मसँग बाँकी सिर्जनाहरू भने गजल रहेका छन्, म गजल प्रस्तुत गर्नेछु। पहिलो सिर्जना कविता रहेको छ, म कवितातर्फ जान चाहन्छु।
हजुर, अगाडि बढ्नुहोस्।
मेरो कविताको शीर्षक रहेको छ प्रवासमा राष्ट्रियता। गर्व लाग्छ, गर्व लाग्छ गोर्खाली हुनुमा, गर्व लाग्छ, गर्व लाग्छ गोर्खाली हुनुमा, गर्व लाग्छ नेपाली हुनुमा। घर परिवार जहान त्यागेर मुटुभरि मुटुभरि नेपालीपन बोकेर सात समुद्र पारी, सात समुद्र पारी रगत र पसिना बेच्न आएको छ यो नेपाली। म चिनमा छु, म चीनमा छु, प्रवासमा छु। देशभित्र बसेर आमाको छाती टेकेर आमालाई नै मुक्का प्रहार गर्नेहरू हो। गर गर, कति सक्छौ प्रहार गर। नदी नाला बेच्यौ कसैले, नदी नाला बेच्यौ कसैले, वन जङ्गल बेच्यौ कसैले, भूमि बेच्यौ कसैले, नेपाली आशा बेच्यौ, नेपाली भाषा बेच्यौ, संस्कृति बेच्यौ। म हेरिरहेको छु, म हेरिरहेको छु, खबरदारी गरिरहेको छु। रगत र पसिना बेचिरहेको छु। म भुटानमा छु, म प्रवासमा छु। केही नेपालमा जन्मिएका छौ, कोही नेपालमा जन्मिएका छौ, नागरिकता पनि छ। कोही नेपालमा जन्मेका होइनौ, नेपाल टेकेका पनि छैनौ, नेपाल देखेका पनि छैनौ। सुनेको छु, सुनेको छु, म नेपाली हुँ भन्ने गर्छु, भन्ने गर्छु, म नेपाली हुँ। रगत र पसिना बेचिरहेको छु। म जापानमा छु, प्रवासमा छु। म दार्जिलिङमा छु। म गोर्खाल्यान्ड हुनुपर्छ भन्छु। म नेपाली हुँ। म आपस असममा छु, यहाँ नेपालीमा पढाइ हुनुपर्छ भन्छु। भारतमा छु, अमेरिकामा छु, म बेलायतमा छु, कोरियामा छु, अफ्रिकामा छु। म नेपाली हुँ, प्रवासमा छु। म जनवरी फर्स्ट मनाउँदिन, म जनवरी फर्स्ट मनाउँदिन, वैशाख 1 मनाउँछु। म दसैँ तिहार तिज मनाउँछु। म सगरमाथाको सन्तान भनेर चिनाउँछु। कोशी गण्डकी मेची कर्णाली मेरा पुत्र भन्छु। म इजरायलमा छु, पसिना बेच्छु। म नेपाली हुँ, म नेपाली हुँ, प्रवासमा छु। धर्म परिवर्तनको प्रस्ताव नआउने होइन, चर्चमा कसम खानुपर्ने यी सबै कुराहरूसँग सामना गर्दै म त बुद्ध भूमिको सन्तान, म त बुद्ध भूमिको सन्तान, भक्ति थापा अमर सिंहको सन्तान। म राष्ट्रको माया मुटुभरि राखेर पसिना बेच्दैछु। म इराकमा छु, म कुवेतमा छु, प्रवासमा छु। भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण गर्न देश देशमा संस्था खोलेर आफ्नो दैनिकी काम सकेर पसिना उभाउन नपाउँदै पनि साथ रात दिन खटिरहेको छु। सीता भृकुटीको प्रसङ्ग कोट्याइरहेको छु। डन्डी बियो र कपर्दी खेल्छु, गाईको मासु खान्छन् यहाँ। म पूजा गरेर ढोगिरहेको छु, म पूजा गरेर ढोगिरहेको छु। म नेपाली टोपी, दौरा सुरुवाल, गुनियो चोली लगाउँछु। म सोभियत सङ्घमा छु, पसिना बेच्छु, नेपाली हुँ, म प्रवासमा छु। कोशी गण्डकी टनकपुर बाँधले, कोशी गण्डकी टनकपुर बाँधले नेपाली भूमि डुबाउँदा चाबी खोल्न सक्दैनौ, तिमी नेपालमै छौ, तिमी सरकारमा छौ, चाबी खोल भनेर दिल्लीमा, चाबी खोल भनेर दिल्लीमा ज्ञापन पत्र बुझाउँछु। टनकपुर लिम्पियाधुरा हाम्रो हो, हाम्रो भूमि छोड भन्न सक्दैनौ। दिल्ली, अमेरिका, बेलायतमा नेपालको नक्सा बोकेर ज्ञापन पत्र, विरोध पत्र बुझाउँछु। अलपत्र परेका नेपालीको उद्धार गरिरहेको छु। म रगत र पसिना बेचिरहेको छु। म राष्ट्र झन्डालाई शिरमा राखेर, म राष्ट्र र झन्डालाई शिरमा राखेर म साइप्रसमा छु, प्रवासमा छु। म साइप्रसमा छु, प्रवासमा छु। धन्यवाद।
अब प्रवासमा भएका सम्पूर्ण सबै देशहरूको प्रतिनिधित्व गर्दै यहाँले सुन्दर भाव बोक्नु भएको छ। एउटा राष्ट्रको प्रेम बोकेको सुन्दर कविताको लागि हार्दिक आभार यहाँलाई। हामी गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको 27औं शृङ्खलामा छौँ। हामीलाई हाम्रा मिडिया पार्टनरहरूले विभिन्न मिडियाहरूबाट हामीलाई अहिले प्रसारण गरिरहनु भएको छ। उहाँहरूलाई धन्यवाद नदिकन हामी रहन सक्दैनौँ। हामीलाई हाम्रा मिडिया पार्टनरहरू युरोप नेपाली खबर, Gorkha online radio, Khushi entertainment, London Nepal news, Nepal Britain.com, त्यस्तै गरी साझा पाना, 24 नेप्लिज न्युज, ई नेप्लिज लगायत 12-13वटा मिडिया पार्टनर हुनुहुन्छ। उहाँहरूले हामी सम्पूर्णलाई सुनिरहनु भएको छ। अनि यहाँहरूका कविताहरू सुनेर हामीलाई फेसबुक मार्फत पनि धेरै प्रतिक्रियाहरू आएका छन्। सबै प्रतिक्रिया पढ्नको लागि अहिले असमर्थ छु, म केही समय पाएँ भने फेरि पढ्नेछु। अब म दोस्रो चरणको लागि हाम्रो आदरणीय बद्री सरतर्फ आएँ। बद्री सर, यहाँले चाहिँ विगत 5 दशकदेखि नेपाली भाषा साहित्यमा निरन्तर कलम चलाइरहनु भएको छ। यहाँहरूले जब कविता लेख्न सुरु गर्नुभएको थियो त्यो बेलाको अवस्था र अहिले यो नेपाल चाहिँ जहाँ नेपाली छन् त्यहाँ नेपाली साहित्य पुगेको अवस्था छ, अहिलेको अवस्थासम्म आइपुग्दा यहाँले कतिको फरक पाउनुहुन्छ? यहाँहरूले सुरु गर्दाको अवस्था र अहिलेको अवस्था एकदम छोटकरीमा बताइदिनुहोस् न।
म पहिलो कुरो चाहिँ एउटा के प्रश्न पारौँ भने, प्रश्न पार्नु पनि पर्छ, ढाक्नु पनि हुँदैन। 5 दशकभन्दा पनि म 4 दशक पुरा गरेर गरे हो मैले। 5 दशकको सुरुवाती हो मेरो चाहिँ, तर 4 दशकभन्दा हुन्छ मलाई। 4 दशकदेखि म लेखिरहेको छु।
हजुर, होइन, 36 सालमा यहाँको कविता सुरु भएको हुनाले मैले 5 दशक भन्न खोजेको हो।
36 साल होइन, ठिकै, त्यो ठिकै हो, तपाईँले भनेको ठिकै हो, तर मैले पनि स्पष्ट पार्नुपर्छ।
हजुर
36 साल त्यतिखेर नेपालमा सडक कविता क्रान्ति सुरु भएको थियो।
हजुर,
सडक कविता क्रान्ति पञ्चायती व्यवस्थाका विरुद्धमा बहुदलमा लाग्ने स्रष्टाहरू सबै एकत्रित भएका थिए। त्यो एउटा जमात, विशाल जमात थियो। त्यतिखेर त्यो कविताको महत्त्व पनि मलाई लाग्छ अहिले नभएको होइन, तर त्यो बेलामा कविता भनिसकेपछि सबैको आँखा अथवा कान पर्थ्यो त्यहाँ, बडो जागरुक हुन्थे सबै, एकदम पढ्न उत्साहित हुन्थे अनि सुन्न पनि त्यत्तिकै जाँगरमा लाउँथे हुन्थे। त्यो एउटा कविता चाहिँ लगभग सत्ताको विरुद्धमा केही बोलेको छ होला, केही लेखेको छ होला भन्ने किसिमको एउटा कौतूहलता हुन्थ्यो। त्यो बेला कविताहरू कस्ता थिए भन्दा पनि त्यो बेलाको एउटा ट्रेन्ड छ त्यो कविता। अब हामी त भर्खर लेख्दै गरेको, म त लेख्दै गरेको मान्छे र केटाकेटी थिएँ त्यतिखेर, मैले के सिक्थेँ र, तर मैले जुन जुन कविताहरू पढेँ ती कविताहरू त्यो बेलामा निकै, अहिले पनि त्यतिकै कविता लेख्दैन जस्तो लाग्छ मलाई, लेखिँदैन जस्तो लाग्छ मलाई। एउटा थियो त्यो समय, त्यो समय सधैँ रहिरहँदैन। त्यस पछाडि अर्का नयाँ समय आयो, अहिले आयो। अहिले भनेको अब विविधतामा अहिले पनि नराम्रा छैनन्, अहिले पनि सम्प्रेषणीय छन्, उत्तिकै सम्प्रेषणीय छन्, अझ राम्रा छन् त्योभन्दा पनि केही कविताहरू। त्यो बेलाको अध्ययन र लेखन अलिक गहिरो थियो कि जस्तो लाग्छ मलाई। अलिकति विषयवस्तु गहिरो विषयवस्तुमा उठा कविता लेखिन्थ्यो कि जस्तो लाग्छ मलाई।
धन्यवाद सर यहाँको विचारको लागि। अब हामी यहाँको कविता सुन्छौँ।
मैले कविता घाम चोर्ने नानीहरू, त्यो जाडो छ अहिले, मैले त्यो कविता पनि त्यसै गरी छाने।
हजुर।
घाम चोर्ने नानीहरू, जाडो छ यति बेला नानीहरू कक्षा कोठाबाट घाम चोरिरहेछन्, आगो चोरिरहेछन् र गुरुहरू अनुशासनको नाममा छडी घुमाइरहेछन्। जाडो छ, बादलले घाम चुसिरहेछ, हिउँले आगो लुछिरहेछ, बन्द छन् झ्याल ढोकाहरू, बन्द छन् पाल आवाजहरू, र पनि झ्याल ढोका खोलेर फोरेर सडक चौर र बस्तीमा घाम आगो चोर्न दगुरिरहन्छन् आँखाहरू। पाठशाला नजिकै बरपिपलको चौतारीमा भारी बिसाएर कर्मी साट्न आउँछन् पसिना र ठेला बोकेका भरियाहरू, तर छुट्टै मानसिकता बोकेर छुट्टीपछि सधैँ सधैँ खुल्ला सडकमा, खुल्ला चौरमा, खुल्ला बस्तीमा घाम आगो चोर्न दगुर्छन् कोठाभित्रका नानीहरू। जाडो छ, कठाङ्ग्रिएका छन्। समग्रमा यति बेला आगो चाहन्छन् नानीहरू, घाम चाहन्छन् नानीहरू। धन्यवाद।
नानीहरूका लागि सुन्दर, एकदमै सुन्दर कविता यहाँले यहाँको सुन्दर कविताको लागि हार्दिक आभार। अब हाम्रो मलेसियातर्फ जानु पर्यो, हाम्रो दिल दुखीजीको कविता सुन्न।
धन्यवाद।
यो कविता हजुरले कविता वाचन अगाडि म थोरै यहाँसँग समय सानो कविताको समय चोरेर यहाँको अहिले धेरै समयदेखि यहाँ चाहिँ मलेसियामा हुनुहुन्छ। मलेसियामा एकदमै अहिले पनि यहाँ चाहिँ म ड्युटीमा छु भन्नुभएको छ। यति हुँदाहुँदै पनि नेपाली साहित्यप्रति यहाँको यो लगावलाई हामी एकदमै गर्व लाग्छ। अहिले पनि हेरिरहनु भएको छ, गाह्रो भइरहेको छ यहाँलाई ड्युटीमा हुँदाखेरि। त्यहाँको साहित्यिक माहौल थोरै बताइदिनुहोस् न।
यहाँको साहित्यिक माहौल अहिलेलाई चाहिँ साहित्यिक माहौल ठिकै मात्रै छ। पहिला हाम्रो गणेशजी, गणेश खड्काजी अहिले सेसेल्समा हुनुहुन्छ, उहाँ, हाम्रो इन्द्र माराथुङ्गे, देवेन्द्र सुर्केली, वियोगी काइला, दिलीप राई सगर, उहाँहरू हुनु, सञ्जय राई छुच्चा, उहाँहरू हुँदाखेरि चाहिँ हाम्रो साहित्य जमात पनि एकदम राम्रो थियो।
हजुर हजुर,
तर अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दाखेरि लेख्यो, ड्युटीदेखि अथवा कामदेखि नै पोस्ट गर्यो, आनन्द छ। पहिला त अब यस्तो थिएन, त्यही भएर भेला भएर नै हामी बसेर सुन्ने सुनाउने सबै काम हुन्थ्यो त्यति बेला। अहिले चाहिँ हामी यो मलेसियामा चाहिँ पहिला इन्डिया पछाडि चाहिँ प्रवास इन्डियाले भन्छ, त्यस पछाडि चाहिँ मलेसिया भन्ने पनि सुनिएको थियो। यो अहिले डायस्पोरा डायस्पोरा भन्ने पनि गरिन्छ।
हो हजुर। त्यसले चाहिँ यस्तो छ, धेरै त्यहाँ चाहिँ जनसङ्ख्या भएको आधारमा पनि त्यहाँ धेरै कार्यक्रमहरू भइरहन्थ्यो।
त्यो पहिला यहाँ धेरै गतिविधि हुन्थ्यो यहाँ चाहिँ, तर अहिले पछिल्लो समयमा त्यति नै छौँ हामी छन चाहिँ, तर त्यो पहिलाको दाँजोमा चाहिँ अहिले एकदम धेरै कम। र कविता त एकदम कमै मात्रै लेखिन्छ र गजल अलिक बेसी, गजल मुक्तकको चाहिँ माहौल छ यहाँ, तर कविताको माहौल चाहिँ एकदम कम। हाम्रो अब गणेशजी गइहाल्नुभयो, म चाहिँ छु। हाम्रो अहिले पछिल्लो समयमा हाम्रो जमातको चाहिँ
एकदम धन्यवाद यहाँलाई। अब यो गणेशजीको कुरा गरिहाल्नुभयो, आजको यो बसाइमा उहाँले नै यहाँहरूसँग यो जुराइदिनु भएको पनि उहाँले नै हो।
हजुर हो, उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु म।
उहाँलाई चाहिँ यसै कार्यक्रम मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर अगाडि बढ्नुहोस्, हजुरको कविता सुन्छौँ अब हामी।
हजुर ल, मेरो कविताको शीर्षक हो हतियार।
हजुर, भर्खरै सकिएको तिहार।
बनाउनु पर्छ अब हतियार, आधुनिक हतियार, संसारका सबै ईश्वरहरूलाई मार्न। बनाउनु पर्छ अब हतियार, आधुनिक हतियार, संसारका सबै ईश्वरहरूलाई मार्न। मानिस मस्तिष्कको आरणमा गिदीहरूलाई विवेकको आगोमा तताएर बुद्धिको हमरले पिटी पिटी नयाँ हतियार नबनाई भएन। साह्रै दादागिरी देखाए ईश्वरहरूले। इजरायल प्यालेस्टाइनमा बम पड्काउँदै हिँड्छ जिसस क्राइस्ट। इराक, अफगानिस्तान, पाकिस्तानमा आत्मघाती हमला गर्दै हिँड्छ पैगम्बर मोहम्मद। बङ्गलादेश, इन्डोनेसिया, भारत, नेपालमा हत्याकाण्ड मचाउँछन् ब्रह्मा, विष्णु, महेश्वर। चाइना, म्यानमारमा हिंसा फैलाउँछ गौतम बुद्ध। यी ठुला साना डन ईश्वरहरूलाई मार्न, यी ठुला साना डन ईश्वरहरूलाई मार्न आवश्यक छ हतियार। अब नयाँ हतियार बनाउनै पर्छ मुक्ति पाउनको लागि। अब नयाँ हतियार बनाउनै पर्छ मुक्ति पाउनको लागि। धन्यवाद।
कविताको यो आफ्नै छुट्टै एउटा भाव छ। यो मान्छे विषयका छुट्टै कविता हुन्छन्, सर्जकै विषयको भन्दाखेरि यो भगवानलाई पनि सजाय दिनुपर्छ भन्ने यहाँको एकदमै सुन्दर कविताको लागि हार्दिक आभार। अब साउदी अरबतर्फ लाग्नु पर्यो हाम्रो पञ्च विस्मृतजीको कविता सुन्नको लागि। पञ्चजी, यहाँको साउन्ड म्युट छ, पञ्चजीले सुन्नु भएन कि?
हजुर, आज मलाई चाहिँ यो टेक्नोलोजीले एकदमै धोका दिइरहेको छ क्या। सुरुमा कम्प्युटरबाट जोइन हुन खोजेको, त्यहाँ भएन, अनि मोबाइलमा यहाँ पढ्नलाई यहाँनिर अर्को यहाँ ट्याब्लेट निकालेको, यसले पनि धोका दियो, अहिले चलेकै छैन। अनि मैले फेरि यहाँ फेरि कम्प्युटरमै यहाँ कविता खोजेर म पढ्न गइरहेको छु।
हजुरलाई कविता खोज्न बाँकी छ भने म यहाँ अर्को सर्जकतर्फ जान्छु नि त, रेडी हुनु भएको छैन भने
हुन्छ हुन्छ हुन्छ, एकछिनमा आउनु होला।
है। हुन्छ ल, म इजरायलतर्फ जान्छु, हाम्रो सिन्धुजीको कविता सुन्न।
हुन्छ।
सिन्धुजी रेडी हुनुहुन्छ यहाँ?
हजुर हजुर, म रेडी छु।
ल हजुरको हामी के सुन्छौँ अब? थोरै यो कम्प्युटरलाई थोरै आफूतिर तानिदिनु न, अलि हजुरलाई त्यति राम्रोसँग देखिएको छैन, अलि हो ल भयो।
अब हजुर, म फेरि पनि कविता नै सुनाउँछु। धन्यवाद फेरि पनि हजुरलाई।
हजुर अगाडि बढ्नुहोस्। हजुर हस्।
मेरो कविताको शीर्षक छ माटो प्रेम, देश प्रेम। जब हिमशैलबाट पानीमा रूपान्तरित हुँदै हुँदै हिउँ बग्छ पहाडदेखि तराईसम्म, खोला, झरना, नदी, नाला, ताल, तलैया पुग्छन् सुदूर समुद्र छुन। म पनि बग्छु सँगसँगै गर्वको एक छाती यही माटोमा। बग्छु, मिसिन्छु, भिज्छु, पुग्छु, आनन्दित हुन्छु शीतलताले। बगैँचा र जङ्गलमा गाउँछन् चराहरू, हरेक साँझ बिहान माटोको गीत। बगैँचा र जङ्गलमा गाउँछन् चराहरू, हरेक साँझ बिहान माटोको गीत। चराहरूको सुमधुर कण्ठध्वनि र मन्दिरमा गुन्जने पवित्र शङ्खध्वनि। चराहरूको सुमधुर कण्ठध्वनि र मन्दिरमा गुन्जिने पवित्र शङ्खध्वनि दुवै मेरो माटोको गीत गाउँछन् र म पनि गाउँछु यही माटोको गीत। मन्दिरमा, मस्जिदमा, चैत्यमा, गुम्बामा, खेत खलियानमा, हाट बजार र मेलापातमा। ओम नमः शिवाय, ओम माने पेमे, हे ईश्वर, हे प्रभु, हे अल्लाह, मेरो माटोमा कसैको आँखा नलागोस्। माटो भन्नु त मुटु रहेछ, मुटु कसैले नलैजाओस्। माटो भन्नु त मुटु रहेछ, मुटु कसैले नलैजाओस्। बैरीहरू पर भागुन्, सीमा मिच्ने छिमेकी होसियार, माटो खोज्ने दुश्मन सावधान। नभोगेको दासता स्वीकार्य छैन। मेरो चन्द्र सूर्यको कसम, मेरो चन्द्र सूर्यको कसम, स्वाधीनताको लडाइँमा हार्न जानेको छैन। तसर्थ व्यभिचारीहरू टाढै रहनु। शिरमा रातो लाली गुराँस फुलुन्जेल यो हिमाल मेरै हो, आँखामा नौरङ्गी डाँफे नाचुन्जेल यो पहाड मेरै हो, छातीमा लह लह धान झुलुन्जेल यो तराई मेरै हो। माटो आखिर प्राण रहेछ। जसले शरीरलाई प्राणलाई प्रेम गर्छ, त्यसरी नै जीवनले माटोलाई प्रेम गर्छ। आफ्नो हक यही माटोमा छ भने, आफ्नो हक यही माटोमा छ भने यो माटोको हक पनि मैसँग रहनेछ। उपनिवेश जान्दिन, उपनिवेश जान्दिन, अर्धनागरिक मान्दिन। धन कमाउन मुङ्लान जान्छु, धन कमाउन मुङ्लान जान्छु, कमाएर फेरि मेरै माटोमा फर्किन्छु। नपुगेको ठाउँमा मलजल गर्छु, आमालाई ओखती खरिद गर्छु। दुई खुट्टा बलियो टेकेपछि यही माटोमा उद्यम गर्छु। जसले यो माटोको इज्जत लुट्ला, ज्यानको बाजी राखेर भिड्छु। किनकि माटो त जीवन पो रहेछ, किनकि माटो त जीवन पो रहेछ। आफ्नो जीवनलाई कसले प्रेम गर्दैन र? आफ्नो जीवनलाई कसले प्रेम गर्दैन र? आफ्नो माटो रक्षा गरे पो जीवन सुरक्षित हुन्छ। हस् त, धन्यवाद।
एकदमै सङ्कल्प बोकेको एकदम सुन्दर बिम्बहरू सहितका सुन्दर कविताको लागि हार्दिक आभार यहाँलाई। अब पञ्च विस्मृततर्फ जीतर्फ लाग्छु म, साउदी अरबतर्फ। पञ्चजी रेडी हुनुभयो?
हजुर हजुर, रेडी छु।
कविता वाचनभन्दा अगाडि म थोरै यहाँसँग थोरै कुरा गर्न चाहन्छु। कुरा चाहिँ के भने यहाँ चाहिँ लामो समयदेखि साउदी अरबमा हुनुहुन्छ, कविता मात्र लेख्नुहुन्न, यहाँ चाहिँ कविता अनि त्यसपछि उपन्यासहरूलाई चाहिँ अनुवाद पनि गर्नुहुन्छ। त्यहाँको साहित्यिक माहौल चाहिँ कस्तो छ थोरै बताइदिनुहोस् न एकदम छोटकरीमा।
होइन, म चाहिँ यहाँ चाहिँ त्यस्तो खासै साहित्यिक माहौल छैन, किनभने यहाँको नियम कानुन एकदम कडा भएकोले केही साथीहरूले संस्था पनि खोल्नु भएको छ, साहित्यिक संस्था, तर म त्यहाँ आबद्ध छैन, किनभने हामी कुनै कार्यक्रम त्यसरी गर्न सक्दैनौँ।
हजुर।
र म चाहिँ साउदी अरेबियामा बसे पनि मेरो मन चाहिँ मलेसियातिर छ।
हजुर।
त्यो दिलदुखी जन्तरेजी यहाँ हुनुहुन्छ गणेश खड्का,
हजुर।
किनभने उहाँहरूले चाहिँ मलाई बारम्बार सम्झिरहनुहुन्छ होइन। र यहाँ चाहिँ खासै त्यस्तो साहित्यिक माहौल छैन, म एक्लै छु, यहाँ एक्लै बसिरहेको छु एउटा कुनामा, त्यस्तो अवस्था छ।
हस्, अब यहाँले आफ्ना कुराहरू सुनाइदिनु भयो, धन्यवाद यहाँलाई। अब यहाँको कविता सुन्छौँ हामी।
हजुर, सबैजनाले बौद्धिक टाइपको कविता सुनाए, म चाहिँ एउटा प्रवासी, एउटा श्रमिकको हैसियतबाट कविताहरू सुनाइरहेको छु। सुरुमा पनि प्रवासी पृष्ठभूमिमै, यहाँको पृष्ठभूमिमा रहेर मैले लेखेको कविता थियो र यो पनि म त्यस्तै खालको कविता वाचन गर्नु गइरहेको छु। यसको कविता मैले शीर्षक दिएको छु मैले, बनी बुतो गर्न निक्लेको मानिस। यो केही पुरानो छ, मैले के पुरानो पुरानो कविताहरू छानेर ल्याएको छु, किनभने मैले भने यहाँ विदेशमा बसेपछि विदेशकै बारेमा, विदेशकै अनुभूतिहरूलाई चाहिँ कविता ल्याउनुपर्छ भन्ने एउटा विचार मान्यता राख्छु, त्यही भएर।
पक्कै पनि।
हजुर, बनी बुतो गर्न निक्लेको मानिस। पासो लागेर झुन्डिएको समय जस्तो व्यवस्थाको क्यालेन्डर झुन्ड्याएर मैले दाबेको छु क्रस, आफ्ना श्रमिक औँलाहरू भाँचेर बनी बुतोबाट फर्किने दिनमाथि। र मेरी वृद्ध आमाको पौरखले पोतिएको धुम्मे कमेरो माटोको भित्तोमा आमाकै उदास आँखा अघिल्तिर तानेको छु। खुसी लक्ष्य हो, यात्रा होइन हो एउटा धर्सो। मेरो हातमा आदिमताको गन्ध आउने तहकाल फुटाउने कोदालो छैन, भविष्य जोत्ने हलो छैन। मेरो आङमा पसिना सुकेर गनाएको झुत्रो कपडा छैन, मनमा उकाली ओह्रालीमा गाउने पकन्दीका भाका छैनन्, न त छ छुट्टिनु अघिको एक फाँको हाँसो छोर्तेलीलाई। गाडी चढ्नु छ, हवाई जहाज चढ्नु छ, जाबो बनी बुद्ध गर्न निक्लन पनि। खेतबारी अन्जान स्थानमा छन्, खै कुन भिरमा कुन पर्वतमा, बाटो अज्ञात स्थानमा पर्छ, कुन मसानघाटतिर हो। मलाई त सिर्फ गाडी पुग्ने हवाई जहाज चढ्ने स्थानसम्मको बाटो थाहा छ। बरु थाहा छ धेरै धेरै रङ्गीन सपनाका ठेगाना, बरु थाहा छ धेरै धेरै रङ्गीन सपनाका ठेगाना, बरु थाहा छ मलाई धेरै ठुल्ठुला लक्ष्यका चिया खाने चोक, गफ लडाउने कुराहरू। र साह्रै राम्ररी थाहा छ मेरी आमाको सन्तुष्ट अनुहारको रङ, एकादेशको कथामा जस्तो बादलको उचाइमा एक आधुनिक सहर र जहाँ उभिएको मेरो मुन्डा घरको उचाइ, जसभित्र छोराछोरीले स्कुलबाट टिपेर ल्याएका कफराका ध्वनि र हजुरबाका औषधिका प्रिस्क्रिप्सनहरू। र थाहा छ मेरो मनभित्रको मान्छे मलाई नाना भाँती सौती गरिरहेछ, तर्साइरहेछ मलाई कि बनी बुतोबाट फर्कँदा सुनको थैलो लिएर फर्किन्छु कि फर्किन्न। रहर र उत्सुकताले गाँजिएका मेरा साना साना खुट्टाहरू बढ्दैछन् अगाडि, भैरिँदैछन्। किस्ता किस्तामा पुरा गर्नु रहेछ प्रेम सम्बन्ध, टाढिएर बस्नु रहेछ आफ्नै घर आँगनबाट। तर नजिकैको हृदयहीन संवेदनहीन रेडियोलाई यी कुनै कुराको वास्ता छैन, बस फुकिरहेछ फुकिरहेछ उस्तै गरी। छिमेकीको हवेलीमा काम गर्ने यति र उति कार्पेन्टर, बिजनेस सम्हाल्ने यति र उति क्रु मेम्बर, आँगन बढार्ने यति र उति cleaner, plumber, foreman, security guard, बुढाबुढी स्याहार्ने ठुला बडाले चिया ओसार्ने। आफ्नै देशले आफ्नो बनाउन नसकेको, आफ्नै पैसामा बेचिएको म हुँ एक आधुनिक दास, एक आधुनिक हली, एक आधुनिक कुल्ली, एक मजदुर, एक खेतालो, छिमेकीको खेतबारीमा बनी बुद्ध गर्न निक्लेको मानिस। धन्यवाद।
कति धेरै कुराहरू छन्, अब यो कविता आफैले बोलेका छन् सबै कुराहरू। हार्दिक आभार यहाँलाई यो सुन्दर सिर्जनाका लागि। अब दोस्रो चरणको हाम्रो अन्तिम कवि हाम्रो विविधता भारतीजीतर्फ लागे म, साइप्रसतिर। विविधताजीले गजल सुनाउँछु भन्नुभएको छ। विविधताजी यहाँ चाहिँ साइप्रसमा हुनुहुन्छ। साइप्रसमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ साहित्यिक गतिविधिहरू अनलाइनबाट नै एकदमै राम्रो भएको पाउँछु म। कस्तो छ त्यहाँको गतिविधि, थोरै बताइदिनुहोस् न एकदम छोटकरीमा।
हार्दिक धन्यवाद यो अवसर दिनुभएकोमा। साइप्रसमा भन्नुपर्दा जब म साइप्रसमा प्रवेश गरेँ त्यति बेलादेखि नै साहित्यिक माहौल हुँदै नभएको भन्न मिल्दैन। अलिकति बाहिर आउन नसके पनि मैले कतिपय साहित्यकारज्यूहरूलाई देखिरहेको थिएँ फेसबुक वालहरूबाट साइप्रसमा बसेर आफ्नै साहित्यलाई आफ्नै वालबाट अगाडि बढाइराख्नु भएको थियो। खुसी लाग्थ्यो उहाँहरूलाई देखेर। उहाँहरूको यो प्रयासले नै अलिकति हामी बाहिर निस्किने, यो अवसरमा बाहिर निस्किने अब अवसर मिल्यो। भन्नुपर्दा सामान्य भन्दा पनि अहिले बाहिर आइरहेको अवस्था छ, एकदमै राम्रो भइरहेको छ। हुनुहुन्छ साहित्यकारज्यूहरू हुनुहुन्छ, तर कार्यव्यस्तताको कारणले गर्दा आफू अगाडि आउनको लागि समय कार्यव्यस्तताले गर्दाखेरि सक्नु भएको छैन। पक्कै पनि यो जुन हाम्रो भर्खरै मात्र सम्पन्न भएको प्रतियोगिताले अब लुकेर रहनुभएका आफ्नो मनभित्र बस्नुभएका साहित्यिक
प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याएको छ होइन,
मनहरूको सहयोग मार्फत हामी अगाडि आउने कोसिस गरिरहेका छौँ। समग्रमा भन्नुपर्दा साहित्यलाई समग्रमा भन्नुपर्दा साइप्रसको नेपाली साइप्रसमा बस्ने नेपाली साहित्यकारज्यूहरूको यो के भनौँ यसलाई अगाडि आउने अभ्यासको रूपमा आउनुभएको छ। खुसी लाग्छ।
आइरहेको छ। हस्, ल धन्यवाद यहाँको विचार।
अवश्य पनि हामी अगाडि बढाउने कोसिस गर्नेछौँ, योभन्दा अझै अगाडि बढाउने कोसिस गर्नेछौँ, साहित्यलाई जगेर्ना गर्ने कोसिस गर्नेछौँ।
पक्कै पनि हजुर।
राम्रो लागिरहेको छ, ठिक छ। अहिलेको यो अवस्था भन्नुपर्दा मेरो विचारमा
ल एकदमै राम्रो कुराहरू सुनाउनु भयो, धन्यवाद यहाँलाई। यहाँको सिर्जना सुन्छौँ अब हामी।
हार्दिक धन्यवाद। अबको यो दोस्रो चरणको मेरो सिर्जना रहेको छ गजल। म गजल सुनाउन चाहन्छु, स्वीकार्नुहोला। गजल रहेको छ बहरमा, बहर गजल रहेको छ, मुतकारिब मुसम्मन सालिममा लेखिएको गजल रहेको छ। म लयमा वाचन गर्ने कोसिस गर्नेछु। के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहुनका लागि म विनम्र अनुरोध गर्दै अब म गजलतर्फ जान चाहन्छु।
अगाडि बढ्नुहोस्। हजुर, अगाडि बढ्नुहोस्।
कसैका कमी छन् कसैका बढी छन्, कसैका कमी छन् कसैका बढी छन्, सधैँ साथ आफ्ना सबै अजनबी छन्। कसैका कमी छन् कसैका बढी छन्, सधैँ साथ आफ्ना सबै अजनबी छन्। थियो हात रितो हिजोसम्म तिम्रो, थियो हात रितो हिजोसम्म तिम्रो, कठै आज देख्दा कडा हात कडी छन्। सधैँ साथ आफ्ना सबै अजनबी छन्। यहाँ भोका भोकै मरेकाहरूको, यहाँ भोका भोकै मरेकाहरूको, नदेखेर हेर्छन् असाध्यै धनी छन्। कठै आज देख्दा कडा हात कडी छन्। कहाँ जानु मैले केही छैन ठाउँ, कहाँ जानु मैले केही छैन ठाउँ, भने हुन्छ यस्ता कहाँ जिन्दगी छन्।
मक्तामा छु। डुबे आफू एक्लै जमाएर पानी, डुबे आफू एक्लै जमाएर पानी, तिमी हेर भित्रै नयनमै नदी छन्, तिमी हेर भित्रै नयनमै नदी छन्, कसैका कमी छन् कसैका बढी छन्, कसैका कमी छन् कसैका बढी छन्, सधैँ साथ आफ्ना सबै अजनबी छन्, सधैँ साथ आफ्ना सबै अजनबी छन्। हस्त, धन्यवाद।
साह्रै मिठो नयनमै नदी छन्, सुन्दर गजल यसै पनि आफै सुन्दर, अझै यहाँले लय मिलाउँदा अझै त्यसमा चाहिँ जान आएको जस्तो एकदमै सुन्दर सुनियो। धन्यवाद यहाँलाई। यहाँको यो साहित्यिक यात्रा निरन्तर चलिरहोस् भन्ने हामी एकदम शुभकामना पनि व्यक्त गर्छौँ। अब हामीले दोस्रो चरण सकिसकेका छौँ।
हजुर, धन्यवाद।
करिब करिब हामीले 1 घन्टाको समय बिताइसकेका छौँ। हामी अब तेस्रो चरणको कविता सुन्छौँ र तेस्रो चरण अब हामीले लामो भयो भने यतिमै अन्त्य पनि गर्न सक्छौँ। सकेसम्म धेरै सिर्जनाहरू सुनाउने यहाँहरूलाई, हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्ण साहित्यकारहरूलाई फरक फरक स्वादका कविताहरू, सृजनाहरू सुनाउने हामी जमर्को गरिरहेका छौँ। यहाँहरूले पनि एकदमै फरक फरक खालका कविताहरू सुनाइरहनु भएको छ। अब म हाम्रो अतिथि साहित्यकार बद्रि भिखारी ज्यूतर्फ लागेँ। उहाँका कविताहरू एउटा छुट्टै बिम्बहरू, छुट्टै अस्तित्व बोकेका पनि छन्। हुन त प्रत्येक व्यक्तिहरू चाहिँ का सृजनाहरू अरूसँग मिल्दैन, छुट्टै छुट्टै नै हुन्छ, किनभने सबैका सोच विचार, सबैका भावनाहरू केही मिल्लान्, तर धेरै जसो विचारहरू फरक पनि हुनसक्छ। त्यो हिसाबले पनि धेरै सृजनाहरू, फरक फरक स्वादका सृजनाहरू आज हामीले सुन्न पाइरहेका छौँ। त्यसैमा गर्व लागिरहेको छ। सर, अब हामीले के सुन्छौँ?
अब एउटा कविता सुन्छु हामीहरू, म त कवितै हो।
हजुर, हुन्छ सर, अगाडि बढौँ।
हुन्छ ल। यसो एकपल्ट हाम्रो सिन्धु बहिनीले चाहिँ नेपालको ठेगाना भन्नुभयो, अरू साथीहरूको पनि नेपालको ठेगाना यसो थाहा पाउनु पाए तपाईँले, र त्यो चाहिँ भनिदिनु भयो भने राम्रो हुन्छ।
हजुर, ए हुन्छ, अबको म साथीहरूले भन्नुहुन्छ पक्कै पनि।
हुन्छ हस्, म
हस्, हजुरले पनि मैले यो अलि हामीसँग चाहिँ समय थोरै भएको भएर लामो कुराहरू यहाँको नगरेको हो। यहाँहरू आफै पनि स्वनाम धन्य हुनुहुन्छ। एउटा सिर्जना मार्फत आफ्नो परिचय आफै दिइरहनु भएको भएर पनि मैले धेरै यहाँहरूको परिचय नदिएको हो।
हजुर
त्यसको लागि चाहिँ पक्कै पनि अब सुनाउनुहुन्छ साथीहरूले, फेरि हजुर यहाँले जान्न चाहनु भएको छ, पक्कै पनि यहाँले सुन्नु चाहनुहुन्छ भने अब सुनाउनुहुन्छ साथीहरूले। अबको राउन्डमा यहाँ म भन्छु साथीहरूलाई।
हवस्, म एउटा कविता सुनाउँछु, यो शरणार्थी कविता सुनाउँछु।
यहाँ होइन, यहाँको चाहिँ अब हामीले के अरे पहिलो मुक्तक सङ्ग्रह यहाँको चाहिँ हत्केलाभरिको रेखाहरू पनि छन्, अनि हामीले मुक्तक चाहिँ सुन्न पाउँदैनौँ आज हजुरको।
हजुर सुनाउँछु म।
ए हस्, ल अहिले चाहिँ कवितै सुनौँ सर। हस्, अगाडि बढ्नुहोस् सर।
हवस् हवस्। मेरो कविताको शीर्षक शरणार्थी। शरणार्थी। तपाईँ उनीहरूको नाम सोध्नुहोस्, उनीहरूले नहिचकिचाई भन्नेछन् आफ्नो नाम, भन्नेछन् आफ्नो थर। बस बस यति हो उनीहरूको परिचय। तपाईँ यहीँ रोकिनुहोस्। उनीहरूको घर नसोध्नुहोस्, उनीहरूको पेसा नसोध्नुहोस्। घर पेसासँग उनीहरूको जमिन जोडिएको हुन्छ, देश जोडिएको हुन्छ, आकाश, राष्ट्रियता, स्वतन्त्रता, शासक जोडिएको हुन्छ, सत्ता जोडिएको हुन्छ, जोडिएको हुन्छ मान्छे हुनुको अधिकार। यी सबै सबै उनीहरूको घाउ हुन्।
घाउहरूको फाटमा पस्दै पस्नु। उनीहरू सम्झिरहेका छन् देश, उनीहरू सम्झिरहेका छन् उनीहरूका यात्रा पोखिएको बाटो, उनीहरू सम्झिरहेका छन् उनीहरूको यात्रा पोखिएको बाटो, जीवनसँग जोडिएको घर, माया गरेर हुर्काएको बगैँचा, पुर्खाले बनाएको पँधेरो, गुमाएका आफन्त, भोगेको दुःखद दिन, उनीहरूले छोडेको प्रिय देश र उनीहरूले सम्झिरहने भगवान। तपाईँहरू उनीहरूको अनुहार पढ्न सक्नुहुन्छ। पढ्नुहोस्, जो भनिरहेका छन् देश भएपछि हराएको हाँसो फर्किन्छ, हराएको इन्कलाब फर्किन्छ, हराएको यात्रा फर्किन्छ। यति बेला तपाईँ झुकिएर पनि उनीहरूको घर नसोध्नुहोस्, उनीहरूको देश नसोध्नुहोस्, उनीहरूको घर नसोध्नुहोस्, उनीहरूको देश नसोध्नुहोस्। धन्यवाद।
उनीहरूको घर नसोध्नु, उनीहरूको देश नसोध्नु, एउटा अत्यन्तै सुन्दर भाव छ।
के मिठो कविता।
त्यहाँ बिम्बहरू त्यतिकै सशक्त छन्। हार्दिक आभार यहाँलाई। कविताले सबै कुरा आफै बोलेको छ, त्यहाँ मैले त्यही केही बोलिरह्यो भने अझै त्यसमा बिग्रेला भन्ने डर लाग्छ मलाई, त्यही भएर धेरै बोलिनँ मैले। अब म सिन्धुजीले आफ्नो कुराहरू राख्नुभयो। हाम्रो के अरे दिल दुखी जन्तरेजीतर्फ लागेँ अहिले, मलेसियातर्फ। यहाँले चाहिँ छोटो आफ्नो परिचय पनि भनिदिनुहोस् भनेर हाम्रो बद्रि भिखारीज्यूले अनुरोध गर्नुभएको छ। त्यसैले मैले यहाँको छोटो परिचय सहित आफ्नो कविताको लागि आग्रह गरेँ। हामी यो आजको बसाइको तेस्रो चरणमा छौँ।
धन्यवाद। बद्री सरलाई सेवा र नमस्कार गरेर मेरो नाम चाहिँ खास नाम चाहिँ पेशल माबाङ लिम्बू हो।
नमस्कार। नमस्कार।
अहिले साहित्यिक नाम चाहिँ दिलदेखि जन्तरे। मेरो घर चाहिँ माथि तेह्रथुम बसन्तपुर, अहिलेको लालीगुराँस नगरपालिका। र मेरो कविता एकदम छोटो छ। म अहिले ड्युटीमा नै छु। ड्युटीमा भएको हुनाले मेरा पुराना यादहरू अलिकति समय मागेर थोरै म पहिलाको अतीत अलिकति सुनाउन मलाई मन लाग्यो। किनभने पहिला हामीले गरेको दुःख अथवा जे भनौँ त्यो धेरै छन्, त्यो मध्ये एउटा चाहिँ मलाई सुनाउन मन लाग्यो। अहिले कार्यक्रम हुँदा हुँदै यो हरेक कुराहरू आउँदै गर्दाखेरि हामी चाहिँ यहाँ यो अब कोतराय भन्ने ठाउँ छ यहाँ मलेसियामा, त्यहाँ नेपालीहरू धेरै अब भेटघाट हुने ठाउँ, त्यहाँदेखि अन्त जाने त्यो केन्द्र जस्तै छ त्यो चाहिँ। एकचोटि चाहिँ हामी अब धेरै त्यसरी हिँडेको छौँ। एकचोटि चाहिँ हामी उता पेनाङ भन्ने ठाउँ छ, उता अर्कै राज्य, त्यता कार्यक्रम गर्नु जाँदाखेरि एक दिन गयौँ पेनाङमा। पेनाङमा कार्यक्रम सकेर फेरि इपो भन्ने यता अर्को स्टेटमा आएर साथीहरूलाई भेट गऱ्यौँ, जस्तो राज रोबर्टहरू, त्यता हाम्रो युवराज साम्पाङ राईहरू त्यतै हुनुहुन्थ्यो। त्यता भेटघाट भएर अब भोलिपल्ट सन्डे हुन्छ यहाँ त्यस्तो कार्यक्रमहरू प्रायः जसो, यहाँ सन्डे छुट्टी हुन्छ मलेसियामा चाहिँ आइतबार। अनि अब सोमबार फेरि सबैको ड्युटी हुने। अनि हामी अब शनिबार बेलुका नै गयौँ राति, उता कार्यक्रम सकेर यता इपो आइपुग्दाखेरि चाहिँ अब रात पऱ्यो। अब के गर्ने भन्दाखेरि टिकट काटियो बिहानको 3 बजे, अब त्यहाँ भर्खर 8 बजिरहेछ, अब के गर्ने? त्यहाँ अब बस स्ट्यान्डमा बसियो, नाचगान गरियो, उता माथि गयो, तल आयो, समय जाँदैन। बस्दै बस्दै गर्दा बल्ल बल्ल 3 बजेर अनि गाडी चढेर गाडीमै सुतेर भोलिपल्ट बिहान 6 बजीतिर उता कोतरा भन्ने ठाउँ केएल कुआलालम्पुरमा उत्रेर त्यहाँदेखि 8 बजीदेखि ड्युटी हामीले गरेर पनि साहित्यलाई माया गरेको भनौँ अथवा आफ्नो रुचि भनौँ।
भनेपछि यो सबै कुराहरू चाहिँ यहाँले साहित्यको कुरा गर्न आउनुभएको रहेछ होइन? त्यहाँ बसेर पनि नेपाली भाषा र साहित्यलाई हामीले यसरी गरेको थियौँ भन्न खोज्नुभएको।
हो, हामीले तर यस्तो यस्तो दुःख चाहिँ हामीले धेरै गरेका छौँ। त्यति बेला चाहिँ हामी देवेन्द्र सुर्केली, इन्द्रनारायण थुङ्गे, सञ्जय राई छुच्चा, म, देवेन्द्र, जीवन देवान गाउँले, अरू साथीहरू चाहिँ उता उतै हुनुहुन्थ्यो त्यहाँ। त्यसरी हामीले यता यो जोरबारी ठाउँ भन्ने ठाउँमा त्यसरी नै हामीले राति चिसोमा कामदै, कहिले गर्मी हुँदै त्यसरी हामीले धेरै कार्यक्रमहरू गरेका छौँ।
हुन्छ, ल धन्यवाद यहाँलाई। पक्कै पनि प्रवासमा त्यति सहज छैन जीवन, एउटा काम गरिरहनु भएको छ, तर पनि नेपाली भाषा र साहित्यको लागि यहाँले पक्कै पनि गर्नुभएका कार्यहरू अनुकरणीय नै छन्। यहाँलाई त्यसको लागि हामी आभार व्यक्त गर्छौँ। अब हामी यहाँको सिर्जना सुन्छौँ।
ल, म अब मैले बोलेर नै अब टाइम खाएँ, त्यही भएर म छोटो कविता सुनाउँछु। मेरो लामो कविताहरू पनि थियो। यो चाहिँ मेरो कविताको शीर्षक छ हो भ्रम।
हजुर,
मान्छे भ्रम खोज्दा खोज्दै, मान्छे भ्रम खोज्दा खोज्दै, भ्रम बेच्दा बेच्दै, भ्रम बाँड्दा बाँड्दै, भ्रममा बाँच्दा बाँच्दै एक दिन मर्छ। तर त्यो भ्रम हुँदैन, किनकि मृत्यु भ्रम हुँदैन। धन्यवाद।
यति नै हो। कति छोटो मिठो र निकै अर्थपूर्ण कविताको लागि हार्दिक आभार यहाँलाई। अब म यता पञ्चजीतर्फै लागेँ, साउदी अरबतर्फ। छोटो यहाँको परिचय छोटो दिनु पर्यो हाम्रा दर्शकहरूलाई पनि र हाम्रो आदरणीय बद्री सरले पनि यहाँको परिचय जान्न खोज्नु भएको छ।
अब ठिक छ ल।
हजुर, बद्री सर र हाम्रो 2060-59तिर भेट भएको हो। सायद उहाँले मलाई बिर्सनु भयो होला होइन।
होइन, बिर्सिनँ, बिर्सिया छैन।
वाणी प्रकाशनको प्रत्येक गोष्ठीहरूमा म उपस्थित हुन्थेँ होइन। इटहरीतिर भएको थियो।
हो
इटहरीमा मेरो भर्खरै एउटा कृति प्रकाशित भएको थियो, नदेखिएको आकाश। त्यो टाइममा गोष्ठीहरूमा हामी सँगसँगै आउँथ्यौँ, उपस्थित हुन्थ्यौँ होइन। मेरो घर चाहिँ धनकुटा हो। त्यो टाइममा म विराटनगर, इटहरी, धरानको साहित्यिक कार्यक्रमहरूमा म धेरै दौडिन्थेँ। अनि त्यसपछि म मलेसिया गएँ। मलेसियामा वा दिलदुखी जीहरूसित धेरै सहकार्य पनि गरियो, संयुक्त कृतिहरू आयो। अब यहाँ अहिले म फेरि यहाँ साउदी अरेबियामा छु। अहिले अनुवादको कामहरू पनि गरिरहेको छु। देश सुब्बाको एउटा उपन्यासको अनुवाद आएको छ र अहिले भर्खरै अब यी प्लेटफर्म मार्फत चाहिँ म एउटा के उद्घोष पनि गर्छु भने मेरो एउटा कृति आउँदैछ, मैले देखेको विदेश भन्ने। त्यो चाहिँ मलेसियाको बसाइभरि भोगेका अनुभूत गरेका कुराहरू मैले त्यहाँ लेखेको छु। त्यो चाहिँ प्रथमपल्ट यहाँहरूमा राख्दैछु।
राम्रो कुरो।
यहाँलाई अग्रिम शुभकामना छ हाम्रो तर्फबाट पनि।
त्यति नै हो मेरो खासै।
छिटो चाहिँ हामीले यो कृति पढ्न पाऊँ।
हजुर हजुर
हजुर, धन्यवाद यहाँको एकदमै सुन्दर जानकारी अनि यहाँको नयाँ कृति आउँदै गर्दाखेरि हामी अत्यन्तै हर्षित छौँ। यहाँलाई चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामी यहाँको सिर्जना सुन्छौँ।
हजुर। मेरो कविताको शीर्षक छ मेरो यात्रा। मेरो यात्रा। बिउझिएको मात्र के थिएँ, रातको ह्याङओभर हट्न नपाउँदै मिरमिरे, उधारेर एका बिहान सडकले सोध्यो मेरो गन्तव्य। त्यसै बेला आश्रयको खोजमा देशको सिमाना काट्दै गरेको एउटा परिवार फर्कियो मतिर र भन्यो, जहाँ पुगौँ मानवतावादको अस्त हुनु पूर्व पुगौँ। उठ्न खोज्दा कम्मरमै चर्कियो व्यवस्थाको प्रवास र खुसुक्क सोध्यो उसले मेरो पहिचान। मान्छे खाने भाषा बोल्नेहरूको चहल पहल, नजिकैको एक नेपाली बजारबाट घन्कियो नेपाली लोकधुन र त्यसले भन्यो, जहाँ जाउँ म छातीभित्र मेरो देश बोक्न सक्छु। एउटा सिङ्गो दिन थियो मेरो अघिल्तिर बिताउनलाई। तन्काएर आङ हाई काट्न खोजेँ, सोधिहाल्यो चोकले मेरो विचार। अतिवादको गोदामबाट बम, बारुद र मिसाइल बोकेका फाइटर जेटहरू उड्न थालिसकेका थिए शिरमाथि। मैले भने, म दोस्रो र उन्मुक्त आकाश। अहो, स्मृतिको झ्याल बङ्गै रहेछ, हिमालले सोध्यो मेरो मुस्कान। औल्याएँ आफ्नै देशभित्र गुमाएर, आफ्नै देशभित्र देश गुमाएर सडक किनारामा उभिएको झुत्रे बालकको एक फाको मुस्कान मेरो होस। खुम्चिएर निक्लिए बटुवा भएर बाटोमा अटी नअटी। बटुवाहरूले सोधे मेरो यात्रा। किराँती, हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन सबैसँग काँध मिलाएर भने, एउटै त हो हामी सबैको यात्रा, शान्ति, समृद्धि, मानवता र समानता। धन्यवाद।
यहाँका कविता लामा भए पनि सुनिरहँ जस्ता लाग्ने, एकदमै बिम्ब र प्रतीकहरूले सुन्दर सजिएका सुन्दर कविताका लागि हार्दिक आभार व्यक्त गर्दछु। अब हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा आइपुग्न लागिसकेका छौँ। हामीसँग अब धेरै समय छैन, त्यही भएर अब धेरै कुराहरू नगरिकन म सिर्जनातर्फ लाग्छु। सर्वप्रथम यहाँ हाम्रो सिन्धुजीभन्दा अगाडि म विविधताजीसँग तर्फ लाग्छु, किनभने यहाँले छोटो परिचय आफ्नो दिएर अनि छोटो एउटा गजल सुनाइदिनुहोस् हामीलाई। त्यसपछि हामी सिन्धुजीको कविता सुन्छौँ, त्यसपछि हामी चौथो चरण अब अन्तिम चरणतर्फ लाग्छौँ।
हार्दिक धन्यवाद दिन चाहन्छु। अलिकति समयलाई मध्यनजर राख्दै अगाडि जानुपर्ने भएको छ, समयले नेटो काटिसकेको छ र यो बसाइमा पनि मैले एउटा गजल नै प्रस्तुत गर्ने जमर्को गरिरहेको छु।
तपाईँको एउटा के अरे तपाईँको एउटा परिचय सुन्नु न विविधताजी, तपाईँको परिचय छोटो परिचय दिनुहोस् न।
मुक्तकारी निकै अवश्य पनि दिनेछु। म विविधा भारती, ललितपुर, गोदावरीबाट रोजगारीको सिलसिलामा साइप्रसमा आएको छु भन्न चाहन्छु।
ल, धन्यवाद। ठिक छ।
र अब गजलतर्फ जान चाहन्छु म यति बेलाको व्यवसायमा। मेरा गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। नराखौँ माली बनिदिन्छ जाली, नराखौँ माली बनिदिन्छ जाली, सियो भई पसेथ्यो बन्यो शक्तिशाली। नराखौँ माली बनिदिन्छ जाली, सियो भई पसेथ्यो बन्यो शक्तिशाली। कहाँबाट आयो पस्यो बागमायो, कहाँबाट आयो पस्यो बागमायो, गर्यो के उसैको छ हाली मुहाली, सियो भई पसेथ्यो बन्यो शक्तिशाली। अत्याचार गर्दै बसेको छ हेर, अत्याचार गर्दै बसेको छ हेर, खुसी मान्नु पर्ने बजाएर ताली, गरौँ के उसैको छ हाली मुहाली। गरौँ लाग्छ जाई सबै साथ देऊ, गरौँ लाग्छ जाई सबै साथ देऊ, नराखेर चिम्दो म खड्कै उचाली, खुसी मान्नु पर्ने बजाएर ताली। अन्तिम मक्तामा छु। कहीँ जान खोज्दै नखोज्ने रहेछ, कहीँ जान खोज्दै नखोज्ने रहेछ, लखेटाउन आजै यही दीप बाली, लखेटाउन आजै यही दीप बाली, नराखौँ माली बनिदिन्छ जाली, नराखौँ हार्दिक धन्यवाद।
साह्रै मिठो, अनि यहाँको वाचन शैली अझै मिठो। धन्यवाद यहाँलाई सुन्दर सिर्जनाका लागि। अब तेस्रो चरणको अन्तिम कवि हुनुहुन्छ सिन्धु पौडेलजी। यहाँको हामी मुक्तक सुन्छौँ होला अब।
हजुर, अवश्य पनि। मैले पनि सोचिरहेको थिएँ, अब म मुक्तकै पुस्तक निकाल्छु भनिरहेको छु, मुक्तकतिर नै जाउँ कि भन्ने पनि सोचिरहेको थिएँ।
ल अगाडि बढ्नुहोस् त। पक्कै पनि हामी मुक्तक सुन्छौँ। यहाँका साह्रै मिठा मिठा मुक्तक लेख्नुहुन्छ। अनि मैले सबैजनालाई सोधेँ, मैले आफ्नै कर्मभूमि आफै त्यहाँ बसेर आएको आफ्नै ठाउँको कुरा चाहिँ सोधिनँ भन्नुहोला। कस्तो छ साहित्यिक माहौल अहिले त्यहाँको, एकदम छोटकरीमा भनिदिनुहोस् न।
एकदम ठिक छ, हजुरले नसोध्नु भए पनि समयको अभाव पनि थियो, मैले पनि हेरिरहेको थिएँ। र अर्को कुरा हजुर पनि यहीँ बसेर साहित्यिक माहौलमै घुलमिल भएर कतिचोटि त साहित्यिक कार्यक्रममा सँगै पनि भइयो। अहिले अब कोरोनाको कारणले गर्दा पहिलाको जस्तो चाहिँ त्यति साहित्यिक अब साथीहरू भेटघाट भएर कार्यक्रमहरू गर्न सकिराखेको छैन, तर यस्तै अनलाइन कार्यक्रम मार्फत चाहिँ भइरहेको छ। ठिकै छ अहिलेको माहौल, अब कोरोनाको कहर छ, विश्व यस्तै छ।
धन्यवाद यहाँलाई।
अब म चाहिँ हजुरहरूलाई अब मेरो यो तेस्रो चरणमा चाहिँ मुक्तक नै सुनाउँछु।
ल अगाडि बढ्नुहोस्।
मुक्तकहरू छ मेरो अब यसरी। भगवान पनि मन्दिरमा बस्न डराउँछन् अचेल, भगवान पनि मन्दिरमा बस्न डराउँछन् अचेल, अपराधीले बालीका सीमा कटाउँछन् अचेल, अपराधीले बालीका सीमा कटाउँछन् अचेल। भित्र मन्दिरमा ईश्वरको, भित्र मन्दिरमा ईश्वरको बलात्कारीको राज छ, भित्र मन्दिरमा ईश्वरको बलात्कारीको राज छ, उसकै मान्छे सत्तामा छ, छुटकारा गराउँछन् अचेल, उसकै मान्छे सत्तामा छ, छुटकारा गराउँछन् अचेल। र मेरो दोस्रो मुक्तक, मुटु दुख्दा तिम्रो काखमा रुन पाऊँ आमा, मुटु दुख्दा तिम्रो काखमा रुन पाऊँ आमा, स्वर्ग फुल्ने तिम्रो पाउ छुन पाऊँ आमा, तिमी मेरो आँखा ज्योति विश्व चिनाउने, तिमी मेरो आँखा ज्योति विश्व चिनाउने, तिम्रै हातले मनको मैलो धुन पाऊँ आमा, तिम्रै हातले मनको मैलो धुन पाऊँ आमा। तेस्रो मुक्तक छ, भोकै छन् मजदुर व्यवस्था यस्तै छ अहिले, भोकै छन् मजदुर व्यवस्था यस्तै छन् अहिले, सबै दुनो सोझ्याउन हरदम मुस्तै छन् अहिले, बगाई अश्रु रुँदैछिन् पृथ्वी कहर कोरोनाको, बगाई अश्रु रुँदैछिन् पृथ्वी कहर कोरोनाको, घुस पैठ र भ्रष्टमा नेता व्यस्तै छन् अहिले, घुस पैठ र भ्रष्टमा नेता व्यस्तै छन् अहिले। र मेरो अन्तिम मुक्तक, शास्त्र हराए सारा ती संस्कार हराउँछ, शास्त्र हराए सारा ती संस्कार हराउँछ, मानव अस्तित्व मेटिए संसार हराउँछ। त्यसैले जोगाउँ प्रकृति then यो ईश्वरको, त्यसैले जोगाउँ प्रकृति then यो ईश्वरको, नराख्नु ईर्ष्या मनमा असल विचार हराउँछ, नराख्नु ईर्ष्या मनमा असल विचार हराउँछ।
साह्रै सुन्दर मुक्तकहरू, हार्दिक आभार यहाँलाई। अब हामी यहाँसँग एकदमै थोरै समय छ, त्यही भएर म अगाडि बढ्छु। अब मैले अन्तिम चरणमा छु। म कार्यक्रमको अन्तिममा आइसकेका छौँ हामी। हामीले 1 घन्टा 15 मिनट कार्यक्रमको समय बिताइसकेका छौँ। अब हामीसँग 15 मिनट जति मात्र छ। त्यही भएर म अब अन्तिम चरणमा हामी सबै सर्जकहरूको एकदम छोटो छोटो सिर्जनाहरू सुन्छौँ र अन्तिममा यो कार्यक्रम आज उपस्थित हुनुभएका सर्जकहरू अनि का सिर्जनाहरू कस्तो लाग्यो अनि यो कार्यक्रम कस्तो लाग्यो भनेर अन्तिममा चाहिँ हाम्रो बद्री सरले आफ्ना भनाइहरू राखेर हामी कार्यक्रम अन्त गर्छौँ। बद्री सरको अब अन्तिम कविता सुन्छौँ हामी। अब अन्तिम अब के सुनाउनुहुन्छ सिर्जना यहाँले हामीलाई?
म एउटा मुक्तक सुनाउँछु, सानो कविता, मुक्तक अथवा लघु कविता सानो सुनाउँछु।
हजुर, हस्, हजुर, हस् सर, अगाडि बढ्नुहोस्।
म यो आज हाम्रा विशेष गरी पुरुष साथीहरू हामी तिनजना, म, पन्च विस्मृत र दीनदुखी जन्तरे, जसलाई यो नामै अरूभन्दा फरक क्या, त्यो उपनाम, त्यो त्यस्तो संयोजन जुराइदिने मेरो प्रिय साथी भाइ गणेश खड्का, भगवती बहिनी, यहाँहरूलाई धन्यवाद।
हजुर, हजुर, एकदमै, हजुर,
र अरू साथीहरूसँग पञ्चजीसँग त मेरो पहिले नै थियो सम्बन्ध थियो, सम्पर्क थियो र कविता पनि सुनेको हो।
हजुर।
तर अघि मैले परिचय माग्दाखेरि अरूको परिचय आउँदाखेरि उहाँको परिचय आयो, तर उहाँको चाहिँ मलाई थाहा थियो। थाहा हुँदाहुँदै पनि मैले अरूको परिचयका लागि मैले त्यो सोधेँ, अनुरोध गर्ने एक खालको मजा पनि भयो हामीलाई, होइन?
होइन, एकदम राम्रो सर। हामीलाई विश्वबाट हेरेर बस्नुहुने साथी अथवा हाम्रा दर्शकहरूले पनि उहाँहरूको बारेमा पनि जानकारी पाउनु एकदमै राम्रो।
म पनि इटहरी, म इटहरीमा बस्छु। र अरू तपाईँहरू जुन पञ्चजी बाहेक अरूसँग मेरो प्रत्यक्ष संवाद रहेनछ, सम्पर्क रहेनछ, आज भयो।
सरलाई पनि धन्यवाद।
यो खुसीको कुरा हो मेरो लागि चाहिँ। कमसेकम साथीहरू बढ्नुभयो मानेमा म खुसी छु।
हजुर सर।
म इटहरीमा बस्छु, सुनसरी इटहरी बस्छु। र अब म एउटा मुक्तक अथवा सानो कविता सुनाउँछु, एउटा सानो लघु कविता पनि भनौँ त्यसलाई, अथवा मुक्तक भनौँ।
हजुर।
भिखारी। मानिस मलाई भिखारी किन भइस् भनेर सोध्छन्, म भिखारीको सानो म भन्छु। पाखुरी सबल हुँदा हुँदै पनि भिक्षाको हात पसार्छु। पाखुरी सबल हुँदा हुँदै पनि भिक्षाको हात पसार्छु। मलाई आत्मग्लानि छैन हो, मेरो देशले जे गर्छ म त्यही गर्छु। धन्यवाद।
कति धेरै त्यसमा भावहरू छन्, कति धेरै कुराहरू छन्, सबैले आफ्नो आफ्नो सोचाइबाट बुझ्न सक्ने यही नै हो कविता भनेको, यहाँ फरकपन भनेको। साह्रै सुन्दर, हार्दिक आभार यहाँलाई। अब म पञ्च विस्मृतजीतर्फ लाग्छु, साउदी अरेबियातिर। पञ्चजी, एकदम छोटो कविता सुनाइदिनुहोस्, यहाँको अन्तिम कविता।
हजुर, मैले त धेरै एकदमै धेरै लामो कवितालाई लास्टमा राखेको थिएँ होइन, तर तपाईँ छोटो भन्नुभएपछि मैले एउटा गीत वाचन गर्नु गइरहेको छु। यो चाहिँ रेकर्ड पनि भइसकेको छ, स्वरूप राज आचार्यको स्वरमा।
हजुर,
यो यदि
जे होस् अब गीतकार हुनुहुन्छ अनि गीत त सुन्नै पर्यो नि हामीले।
हजुर श्रोताको तपाईँहरूको आशीर्वाद लागे म यसलाई छिटै भिडियोको रूपमा पनि ल्याउनेछु।
हाम्रो चाहिँ अग्रिम शुभकामना छ, हामी पक्कै पनि भिडियो झन् अझै धेरै हेर्नेछौँ, यहाँको गीतहरू सुन्नेछौँ।
हजुर, गीत यस्तो छ। कति झरी बादल रुझेर आए, बस तिमी भेटिएनौ, साथमै भएर पनि यो कस्तो पहिलेकी जस्ती देखी। कति अधुरा अधुरा लाग्छन् हरे जिन्दगीका रहर, कहिल्यै नआउला फर्की फेरि ती मिठा प्रेमिल प्रहर। प्रेमको गमला सजाएर राख्नु, प्रेमकै मौसम आवाज। कटघरामा उठिए जस्तो तिम्रो नजरको म दोषी मान्छे, आफैलाई सुम्पी कतै हिँडेको म एक बेहोसी मान्छे। राख्न खोजे मनको पवित्र थानमा बस तिमी सजिए, हेर्न खोजे प्रेमको रङ पहिलेकी जस्तो रङ्गी। धन्यवाद।
एकदमै सुन्दर सिर्जनाको लागि हार्दिक धन्यवाद। एकदमै मिठो र सुन्दर। यहाँको गीत सुनेपछि एउटा मुक्तक भन्न मन लाग्यो मलाई पनि। न त माया जातमा हुन्छ, न त हुन्छ धनमा, न त माया जातमा हुन्छ, न त हुन्छ धनमा, फुल्ने रहेछ थाहा नपाई उस्तै उस्तै मनमा, फुल्ने रहेछ थाहा नपाई उस्तै उस्तै मनमा। विचार अनि भावनालाई जसले बुझिदिन्छ, विचार अनि भावनालाई जसले बुझिदिन्छ, ढुकढुकीमा बस्छ उही खुल्छ आफ्नो परमा। धन्यवाद। अब हामी अर्को सिर्जनाको लागि हामी सिन्धुजीतर्फ लाग्छौँ। सिन्धुजी, एउटा मुक्तक सुनाइदिनुहोस् अब अन्तिममा। प्रेमिल मुक्तक सुनाइदिनुहोस् है। हाम्रो यहाँ बद्री सरले अघि नै प्रेमिल अन्त गर्नुपर्छ भन्नुभएको छ।
हस्, म प्रेमिल मुक्तक सुनाउनलाई नै जाँदैछु। प्रेमिल मुक्तकले अन्त्य गर्छु र आजको यो बसाइमा हजुरहरू सम्पूर्ण मेरा अग्रज वरिष्ठ साहित्यकार कविहरूसम्म यहाँसम्म ल्याइ पुर्याइदिनु हुने गणेश खड्का कवि साहित्यकार गणेश खड्काज्यूलाई मैले बिर्सिनै हुँदैन। र यो ठाउँसम्म हजुरहरूमाझ लिएर आएर सम्पूर्ण देश विदेशमा हुनुहुने साहित्यकारहरू र श्रोताहरू जो जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद नदिई म बस्न सक्दिनँ। अब म साँच्चै एउटा प्रेमिल मुक्तक सुनाउँछु हजुरहरूलाई। मुक्तक यसरी सुरु हुन्छ। इन्द्रेणीको रङ्गटिपी मेरो सिउँदो सजाउँछ रे, इन्द्रेणीको रङ्गटिपी मेरो सिउँदो सजाउँछ रे, भन्छ उसको मुटुको धड्कनभित्र बसाउँछ रे। इन्द्रेणीको रङ्गटिपी मेरो सिउँदो सजाउँछ रे, भन्छ उसको मुटुको धड्कनभित्र बसाउँछ रे। थाहा छैन कस्तो प्रेम, थाहा छैन कस्तो प्रेम गहिरो छ रे सागर जस्तो, थाहा छैन कस्तो प्रेम गहिरो छ रे सागर जस्तो, जोडेर माला मोतीको मेरो गलामा लगाउँछ रे, जोडेर माला मोतीको गलामा मेरो लगाउँछ रे। हस् त, धन्यवाद।
साह्रै सुन्दर, हार्दिक धन्यवाद यहाँलाई।
मिठो मुक्तक।
अब हाम्रो दीनदुखी जन्तरेजीको सिर्जना सुन्छौँ अब अन्तिम सिर्जना।
धन्यवाद। मेरो अन्तिम कविता चाहिँ थिएन, त्यति नै मैले तयार गरेको थिएँ। ड्युटीमा भएको हुनाले बाँकी सबै उता रहेको थियो। कविता, मुक्तक, गजलहरू थियो, उता छन्। अब हाम्रो बद्री सरले मायाकै कुरा गरौँ भन्नुभयो, त्यही भएर अब म चाहिँ पर हाम्रो लिम्बुवानको अब लिम्बू गाउँतिर लान्छु थोरै।
हजुर।
यो तरेमे भन्ने शीर्षक भनेको यो
झन् रमाइलो हुने भयो। हजुर हजुर, ल लैजानुहोस् लैजानुहोस्।
त्यो महिला अथवा सोल्टिनी भन्ने खोजेको तरेमे, थी भनेको चाहिँ जाँड। छोटो छ मेरो कविता, एकदम छोटो। थी जति छिप्पिँदै जान्छ भन्नुको मतलब जाँड, थी जति छिप्पिँदै जान्छ उति मिठो हुन्छ, बयस जति छिप्पिँदै जान्छ त्यति तितो हुन्छ। छिप्पिएला है, छिप्पिएला है सोल्टिनी। धन्यवाद।
ल, एकदमै छोटो मिठो छोटा छोटा सिर्जनाहरू सुनाउनु भयो, साह्रै मिठो। हार्दिक धन्यवाद यहाँलाई सुन्दर सिर्जनाको लागि। अब हाम्रो आजको अन्तिम कवि विविधताजीको कविता सुन्छौँ अब हामी। उहाँले पनि गजल सुनाउनुहुन्छ प्रेमिल पक्कै पनि अब हामीलाई।
धन्यवाद दिन चाहन्छु। मैले दुईजना कविज्यूहरूले वाचन गर्दा स्पष्ट सुन्छु, दुईजनाको मैले आवाज सुन्दिनँ, माफी चाहन्छु। म पुनः सुन्नेछु। त्यो मैले योभन्दा अगाडि वाचन गर्ने मैले सुन्न सकिनँ,
ए ठिक छ।
त्योभन्दा अगाडि वाचन गरेको भने सुनेको थिएँ, त्यही भएर मैले सुनेकोले मन छोएको छ, मैले खुसी व्यक्त गरेको छु।
ए ठिक।
अब नसुनेकोलाई कसरी खुसी व्यक्त गरौँ, म बुझेको छैन।
होइन, यस्तो हो, तपाईँले कार्यक्रम सुन्न सक्नुहुन्छ पछि। हजुर, प्रविधि गडबडी हुनसक्छ।
हजुर, अवश्य पनि पछि सुन्नेछु।
हजुर
मैले अहिले सुन्न पाएको भए अझै मजा हुने थियो, मैले सुन्न सकिनँ र हेरी मात्रै राखेको छु।
हजुर, ठिक छ।
भन्दै अबको मेरो सिर्जना गजल नै रहेको छ, बहरमै रहेको छ, त्यो पनि मुक्तकारी मुसा सम्मान सालीमा शीर्षक रहेको छ शिला। म मेरो नामबाट कोरेको छु यो गजल, शीर्षक शिला रहेको छ। गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। शिलामा शिलाले सजाएर चित्र, शिलामा शिलाले सजाएर चित्र, सबै दङ्ग पारे बनाएर चित्र। शिलामा शिलाले सजाएर चित्र, सबै दङ्ग पारे बनाएर चित्र। सबै रङ्ग रोगन थियो हात आफ्नै, सबै रङ्ग रोगन थियो हात आफ्नै, हतौडी छिनोले जुटाएर चित्र, सबै दङ्ग पारे बनाएर चित्र। शिलाकै छ आँखा, शिलाकै छ नानी, शिलाकै छ आँखा, शिलाकै छ नानी, शिलामै छ वाहन चढाएर चित्र।
हतौडी छिनोले जुटाएर चित्र। तिमी पुज्न जान्छौ त्यही चित्र खोज्दै, तिमी पुज्न जान्छौ त्यही चित्र खोज्दै, यता रुन्छ यो मन जलाएर चित्र, शिलामै छ वाहन चढाएर चित्र। अन्तिम मक्तामा पुरै जिन्दगी नै शिलामै लगाई, पुरै जिन्दगी नै शिलामै लगाई, विचित्रै शिलाको ठडाएर चित्र, विचित्रै शिलाको ठडाएर चित्र, शिलामा शिलाले सजाएर चित्र, शिलामा शिलाले सजाएर चित्र, सबै दङ्ग पारे बनाएर चित्र, सबै दङ्ग पारे बनाएर चित्र। हस्त, धन्यवाद।
एकदमै धेरै धन्यवाद यहाँलाई। यहाँको सुन्दर सृजना अझै वाचन शैलीले एकदमै अत्यन्त सुन्दर बनाएको छ सृजनालाई। हार्दिक आभार व्यक्त गर्दछु। आज जति पनि यहाँहरू सर्जकहरू उपस्थित हुनुभएको छ, यहाँहरूको यो अमूल्य रचना, अमूल्य सृजना, समय र यहाँहरूको उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछु। अन्तमा हाम्रो आदरणीय बद्रि भिखारी ज्यूलाई आजको हाम्रो यो कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा समितिको कार्यक्रम हामीले प्रत्येक कार्यक्रममा विश्वभरि छरिएर रहेका सर्जकहरूको साथमा एकजना नेपाली नेपालमा बसेर साहित्य सृजना गरिरहनुभएका सर्जकहरूसँग विश्व भनौँ न बाहिर देश बाहिरका सर्जकहरूलाई देशभित्र नेपालसँग जोड्ने काम गरिरहेका छौँ, एउटा पुलको काम गरिरहेका छौँ। प्रवासी प्रवाह, प्रवासमा बसेर प्रवासका भोगाईहरू भोगिरहेका हाम्रा सर्जकहरूका सृजनाहरू सुनाएर नेपाललाई उहाँहरूलाई नेपालसँग जोडिरहेका छौँ। यो कार्यक्रम आजका उपस्थित हुनुभएका अतिथिज्यूहरूको सृजना यहाँलाई कस्तो लाग्यो र हाम्रो यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य तथा संस्कृति प्रवर्धन समितिको यो प्रवासी प्रवाह कार्यक्रम कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव अनि विचार राखेर आजको कार्यक्रम हामी अन्त गर्छौँ।
धन्यवाद भगवती बहिनी। यो तपाईँले कविता कस्तो लाग्यो भन्नुभयो, कविता वाचन गर्ने म पनि थिएँ र मैले अघि भने पन्च विस्मृत मेरो साथी, साथीको बारेमा म बोल्छु। दिल दुखी जन्तरे मेरो साथी हुनुभयो, अब अरू विविधाजी हुनुभयो, सिन्धुजी हुनुभयो, यस बारेमा खुसी छु म। पन्च विस्मृतको बारेमा मैले कविताको टिप्पणी गर्नु साथ एउटा अलिक बढी हो कि जस्तो लाग्छ मलाई आफूलाई, किनभने उहाँ एउटा स्थापित कवि हो, कवि मात्र होइन अनुवादक हो उहाँ।
होइन, मैले टिप्पणी भन्दा पनि यहाँको विचार राखिदिनु भयो हुन्छ।
हजुर, कविता उहाँ आफै एउटा कविता हो पन्च विस्मृतजी।
हजुर, पक्कै पनि।
उहाँको कविता राम्रो कविता म धेरै मन पराउँछु, उहाँको कविता सुन्छु। अहिले पनि जुन सुने मैले कविता, ती कविताहरू वास्तवमा त्यो माटो बोल्छ, नेपाली माटो बोल्छ, नेपाली संस्कृति बोल्छ, बडो छुन्छन् क्या त्यसले, छुनुपर्छ कविताले।
हजुर,
म त्यो भन्छु, कविताले छोओस्, त्यो हृदय छोओस्, हृदय छोएपछि मात्रै अनि त्यो मान्छे पग्लिन्छ। मलाई पन्च विस्मृतको कविताहरू जुन हेऱ्यो त्यही राम्रो लाग्थ्यो मलाई, सुन्दर कविता छन्। दिलदुखी जन्तरे म इमान्दारीपूर्वक भन्नुपर्छ, मैले पढेको रहेनछु उहाँलाई, सुनेको रहेनछु उहाँलाई, तर आज मलाई के लाग्यो भने कविता राम्रो हुनका लागि वाचन पनि राम्रो हुनुपर्छ क्या। वाचन उहाँ कमान्ड जुन छ, वाचनको एउटा त्यो कमान्ड छ नि उहाँको, त्यो शैली छ नि, त्यो वाचन गर्ने शैली छ नि, कविता वाचन गर्ने शैली, त्यो बेजोड लाग्यो मलाई। त्यो कवितालाई अझ सम्प्रेषणीय, अझ एक खालको त्यो के भन्ने त्यसलाई सुनु सुनु लाग्ने एक खालको त्यो आनन्द हुन्छ नि, मन्त्रमुग्ध पार्ने शैली जुन कला हुन्छ, त्यो कला चाहिँ बढी गरेर वाचनमा हुन्छ। उहाँको वाचन मलाई साह्रै त्यो सापट्टि लिन पाएदेखि अथवा उहाँको चोर्न पाएदेखि, वाचन चोर्न पाए हुन्थ्यो जस्तो लाग्यो मलाई। दिलदुखीजीको। सिन्धु बहिनी इजरायलमा बस्नुहुन्छ, हुन त इजरायलमा उमा सुवेदी त्यहीँ बसेर उहाँले तोदा लेख्नुभयो, अघि अरू लेख्नुभयो, त्यहाँको पनि त्यो गर्नुभएको छ तोदामा। मलाई त्यो इजरायलमा अथवा विदेशमा बसेर नेपाली साहित्यको बारेमा लेख्नु भनेको हामी जति सजिलो होइन। उहाँहरूको त्यो काम हुन्छ, रोजगारी बजाउनु भएको उहाँहरू काम हुन्छ, त्यो काम सकेर त्यो फुर्सद मिलाएर खाना खाएर स्वच्छ गरेर सुतेर बाँकी रहेको समयमा लेख्नुपर्छ। त्यो त्यहाँ साथी सङ्गाती हुँदैनन्, त्यहाँ किताबहरू पाइँदैनन्। त्यस्तो अवस्थामा उहाँले जुन किसिमले लेख्नु भएको छ, फेरि उहाँको अलिक उहाँ के रहेछ भनेदेखि सिन्धुजी अलि पहिलेदेखि लेख्नुहुन्थ्यो क्यार, मैले याद नगरेको हुनसक्छ मैले। उहाँको अलि परिपक्व छन् कविताहरू, त्यस मानेमा उहाँलाई मैले माने। विद्या हाम्रो विविधाजी भारतीजी साइप्रसमा बस्नुहुन्छ उहाँलाई पनि सायद मलाई लाग्छ साथीहरू कमै होलान्, साहित्यिक साथीहरू। साहित्यिक साथीहरू कमै भएको अवस्थामा, सङ्गत नभएको अवस्थामा, अरूले हौसला अथवा प्रेरणा नदिएको अवस्थामा त्यहाँ बसेर कविता लेख्नु चाहन्छु कुरा होइन। त्यो अघि मैले भने पक्कै पनि विदेशमा बस्दाखेरि सहज छैन। अब जहाँ नेपाली भाषीहरूको बाहुल्यता छ, नेपालीहरू गएर बसेका छन्, त्यो ठाउँमा सहज होला। र पनि त्यो साइप्रसको ठाउँमा उहाँलाई सायद सहज नहोला, त्यो ठाउँमा बसेर पनि उहाँले लेख्नु भएको छ। अब कविता हो त्यस्तै हो, त्यो लेख्दै जानुपर्छ, लेख्दै गइसकेपछि कविता बन्ने हुन्, कविता राम्रो छन् गजलहरू। अब गजलको बारेमा म भन्दिनँ, गजलको बारेमा मलाई थाहा पनि छैन, किनभने गजल म त्यति लेख्दिनँ पनि, पढ्छु मजा आउँछ मलाई, सुन्छु एकदम आनन्द आउँछ मलाई, तर कविता गजल म लेख्दिनँ। नलेखेको कुरामा मैले अब त्यो जानकारी राख्नु पर्थ्यो, जानकारी राखिनँ, मेरो त कमजोरी हो त्यो। समग्रमा आजको कार्यक्रम म बाहेक तर सुन्दर भयो, मलाई सुन्दर लाग्यो, रमाइलो लाग्यो, साथीहरूसँग भेट भयो। कविताहरू मैले अघि भने जहाँ विदेशमा छन्, विदेशमा गएर बसे पनि नेपाल बोलेका छन्, नेपालको माटो बोलेका छन्, नेपालको भाषा संस्कृति बोलेका छन्, नेपालको व्यवस्थाका विरुद्धमा एउटा शालीन ढङ्गले कविताको भाषामा आक्रोश अथवा विरोध अथवा विद्रोह बोलेका छन् कि हुनुपर्छ, त्यो जायज छ। र जुन आयोजना गर्नुभयो त्यसका लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु र साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जो कि मेरा भनाइहरू सुनिदिनु भयो, खुसी छु म।
हार्दिक आभार यहाँलाई, यहाँको सुन्दर विचार र यो यहाँको यो सहभागिताको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
हवस् त, नमस्कार।
पक्कै पनि यहाँहरूको अमूल्य समय दिएर यो कार्यक्रममा उपस्थित भइदिनु भयो। हाम्रो यो 27औं श्रृङ्खलालाई अत्यन्त सभ्य र भव्य बनाइदिनु भयो। यसको लागि आज उपस्थित हुनुभएका बद्री सर लगायत सम्पूर्ण सर्जकहरूमा हार्दिक आभार व्यक्त गर्दछौँ र हामीलाई विश्वबाट हेरेर आफ्ना प्रतिक्रियाहरू दिने सम्पूर्ण सर्जकहरूमा पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरूको साथ र सहयोगले आज हामी 27औं श्रृङ्खलासम्म आइपुगेका छौँ। अब पनि फेरि पनि हामी यो कार्यक्रम निरन्तर चलिरहन्छ र चलाइरहनेछौँ र यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ भन्दै म लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूको तर्फबाट नमस्कार र शुभरात्रि भन्दै बिदा हुन चाहन्छु।
नमस्कार, नमस्कार, शुभरात्रि।
हस्, नमस्ते।